क्यापिटल एडिक्वेसीको फिगर कति थियो, अहिले कति छ भनेर हेर्नुभयो भने 4 वर्ष अगाडि चाहिँ यो 14.2को हाराहारी थियो। भनेपछि 14.2बाट अब अहिले घटेर हामी 12.4मा पुगेका छौँ।
भनेपछि
भनेपछि त करिब करिब 1.8% बराबरको त यो 4 वर्षमा त क्यापिटल त इरोड भइसकेको अवस्था छ। इलेक्ट्रोनिक पेमेन्ट गरिरहेको छ भने पेमेन्ट को सेटलमेन्ट गर्ने मेकानिजम स्ट्रङ भएन भने त पैसा टाइममा मैले पठाएको पैसा तपाईँको नआइपुग्न सक्छ अथवा बिचमा समस्या हुनसक्छ भनेदेखि त्यो नहुने खालको सिस्टम, यस्तो खालको ब्याकअप जुन सिस्टमहरू चाहिँ छ, यो हुनुपर्छ। यो तिनवटा कुरा चाहिँ फाइनेन्सियल सिस्टममा पर्छन्। 100 रुपियाँ ब्याङ्कमा डिपोजिट आयो, 100 रुपियाँ आएको डिपोजिटमध्ये अब उसले चाहिँ सर्टेन पैसा लिक्विड फर्ममा राख्नुपर्छ, किनभने मान्छेले आएर मैले गरेको डिपोजिट चाहिँ विथड्र गर्न सक्छ, विथड्र गर्न आउनु आयो भन्दा दिन सक्ने अवस्था हुनु पऱ्यो भने अब राष्ट्र ब्याङ्कले अहिले चाहिँ 20 रुपियाँ तपाईँहरू मिनिमम पनि 20 रुपियाँ बराबरको चाहिँ लिक्विड फर्ममा राख्नुहोस् है भनेर भनेको हुन्छ। नेपाल राष्ट्र ब्याङ्कले रेगुलेट गर्ने ब्याङ्क तथा वित्तीय संस्थाहरूको हिस्सा चाहिँ करिब करिब 78% बराबर छ।
नमस्कार, म स्मृति मल्ल। नेपाल राष्ट्र बैंकको प्रस्तुति यो राष्ट्र बैंकसंग भलाकुसारी यो पडकास्ट श्रृङ्खलाको दोस्रो श्रृङ्खलामा हामी छौँ र दोस्रो श्रृङ्खलाको आज पाँचौँ भागमा हामी आइपुगेका छौँ। विशेष गरी केन्द्रीय ब्याङ्कले वित्तीय साक्षरतालाई लक्षित गरेर विभिन्न चेतनामूलक सूचना एवं कार्यक्रमहरू प्रकाशन र प्रसारण गर्दै आइरहेको छ र यी कार्यक्रम तथा सूचनाहरू यहाँहरूले विभिन्न विद्युतीय माध्यम, सामाजिक पोर्टलहरू र विशेष गरी यो पडकास्टका श्रृङ्खलाहरू चाहिँ नेपाल राष्ट्र बैंकको आधिकारिक युट्युब च्यानलमा यहाँहरूले हेरिरहनु भएको छ। आज पाँचौँ भाग, दोस्रो श्रृङ्खलाको पाँचौँ भाग र आजको पाँचौँ भागमा हामी विशेष गरी वित्तीय स्थायित्वको विषयमा केन्द्रित रहनेछौँ र वित्तीय स्थायित्व के हो र समग्र अर्थतन्त्रमा वित्तीय स्थायित्वको प्रभाव र महत्त्व कस्तो हुन्छ त, यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग विषयविज्ञ नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक सर डाक्टर सत्येन्द्र तिमिल्सिना हुनुहुन्छ। ढिला नगरी सरलाई स्वागत गरिहाल्छु। सर, स्वागत छ कार्यक्रममा।
यस, thank you. नमस्ते।
अब आजको विषयमा हामीले विस्तृत छलफल गर्नु अघि म सत्येन्द्र सरको बारेमा छोटकरीमा केही जानकारी गराइहालौँ। सर हाल नेपाल राष्ट्र बैंकको वित्तीय संस्था सुपरिवेक्षण विभागमा कार्यकारी निर्देशकका रूपमा कार्यरत हुनुहुन्छ। त्यस्तै यसअघि उहाँले बैंक सुपरभिजन विभाग, नियमन विभाग लगायतका विभागहरूमा निर्देशकका रूपमा पनि भूमिका निर्वाह गरिसक्नु भएको छ र गभर्नर कार्यालयमा रहेर कार्यवहन गर्नुका साथै उहाँ राष्ट्र बैंकको सहप्रवक्ता पनि रहिसक्नु भएको छ र उहाँले राष्ट्र बैंकको विराटनगर कार्यालयमा समेत निर्देशकको रूपमा कार्यवहन गरिसक्नु भएको छ। र कार्यकारी निर्देशक डाक्टर सत्येन्द्र तिमिल्सिना सरले भारतको आन्ध्र विश्वविद्यालयबाट अर्थशास्त्रमा PhD गर्नुभएको हो। आउनुहोस् सरसँगको यो भलाकुसारी अब औपचारिक रूपमा कुराकानी गरौँ। सर, आजको हाम्रो विषय हामी यो पाँचौँ भागमा आइपुग्दाखेरि वित्तीय क्षेत्रको स्थायित्व भनेर हामीले छानेका छौँ। सर अब विषयविज्ञ भइहाल्नुभयो। वित्तीय क्षेत्रको स्थायित्वबारे बुझ्दाखेरि सबैभन्दा पहिले हामीले थाहा पाउनुपर्ने, जान्नुपर्ने कुरा के हो, सरले त्यहाँबाट हामीलाई बुझाउन सुरु गर्नु।
Thank you, धन्यवाद स्मृतिजी। अब यो वित्तीय क्षेत्रको स्थायित्व भनेर हामीले भन्दै गर्दाखेरि चाहिँ वित्तीय क्षेत्र नर्मल टाइममा जसरी फङ्सन गर्छ, अप्ठ्यारो टाइममा पनि समस्या नआइकन स्मुथ तरिकाले फङ्सन गर्न सक्ने अवस्था भयो भने चाहिँ त्यसलाई हामीले वित्तीय स्थायित्व भनेर भन्छौँ। अब मैले यो भन्दै गर्दाखेरि अब वित्तीय क्षेत्र चाहिँ फङ्सनिङको कुराकानी गरे भएर सबभन्दा पहिले फाइनेन्सियल सेक्टर भनेकै के हो भन्ने कुरा र त्यसमा चाहिँ के के कुरा पर्छन् भन्ने कुरा बुझ्यो भने मलाई लाग्छ यो फाइनेन्सियल स्टेबिलिटीको विषयमा पनि बुझ्नलाई अलिक सहज हुन्छ जस्तो लाग्छ।
स्थायित्वको विषयमा जानुभन्दा अगाडि पनि अझै हामीले फाइनेन्सियल सेक्टर के हो, फाइनेन्सियल सिस्टम के हो त्यो बुझौँ, होइन सर?
भन्नेमा हजुर, त्यसमा जानुपर्छ।
हुन्छ हुन्छ, हस् यो सर।
अब फाइनेन्सियल सिस्टममा चाहिँ तिनवटा कम्पोनेन्ट हुन्छ भनेर भनिन्छ। एउटा भनेको वित्तीय संस्थाहरू हुन्छन्, जसरी हामीले नेपाल राष्ट्र ब्याङ्कले रेगुलेट गर्ने ब्याङ्क वित्तीय संस्थाहरू छन्, त्यस्तै खालको वित्तीय संस्थाहरू भए। अनि अर्को भनेको चाहिँ हाम्रो फाइनेन्सियल मार्केट भन्छौँ, बजार, जसमा विभिन्न किसिमको उपकरणहरू मार्फत चाहिँ रिसोर्सहरू मोबिलाइज गर्न सकिन्छ, सङ्कलन गर्ने होइन, त्यो कामहरू गर्न सक्ने चाहिँ वित्तीय बजारको कुरा गर्छौँ। अनि तेस्रो भनेको चाहिँ वित्तीय इन्फ्रास्ट्रक्चर, जसमा चाहिँ अब सिस्टम पनि स्ट्रङ हुनु पर्यो। अब त्यो भनेको जस्तै के हो भन्दाखेरि एउटा जस्तै अब हामीले इलेक्ट्रोनिक पेमेन्ट गरिरहेको छौँ भने पेमेन्ट को सेटलमेन्ट गर्ने मेकानिजम स्ट्रङ भएन भने त पैसा टाइममा मैले पठाएको पैसा तपाईँको नआइपुग्न सक्छ अथवा बिचमा समस्या हुनसक्छ भनेदेखि त्यो नहुने खालको सिस्टम। त्यस्तै गरेर अब हामीले अब जस्तो डिपोजिटको इन्सुरेन्सको कुराकानी गर्छौँ, क्रेडिट इन्सुरेन्सको कुराकानी गरेर हुन्छौँ, यस्तो खालको ब्याकअप जुन सिस्टमहरू चाहिँ छ, यो हुनुपर्छ। यो तिनवटा कुरा चाहिँ फाइनेन्सियल सिस्टममा पर्छन्। भनेपछि यो तिनवटा सिस्टम को चाहिँ आफआफ्नै किसिमको महत्त्व छ। यो तिनटै सिस्टम चाहिँ साउन्ड स्ट्रङ भयो भने अनि बल्ल त्यसले चाहिँ ओभरअल फाइनेन्सियल स्टेबिलिटी एन्स्योर गर्छ भनेर भनिन्छ। अझ यसमा वित्तीय संस्थाहरू चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि साउन्ड सबल हुनुपर्छ भनिन्छ। त्यो सबल हुनुपर्छ भन्दाखेरि अघि भनेकै कुरासँग जोडिन्छ। त्यो चाहिँ अब डिपोजिटर, जस्तै डिपोजिट टेकिङ इन्स्टिट्युसन छन् भने अब उनीहरूले डिपोजिटरको पैसा टाइममा फिर्ता गर्न सक्ने, लगानी सही ठाउँमा गर्ने र रिसोर्स मोबिलाइजेसनको जुन उनीहरूको त्यो च्यानलिङ गर्ने कामहरू गरेका छन् त्यसलाई चाहिँ इफिसियन्ट तरिकाले गर्ने अवस्थामा हुनु पर्यो वित्तीय संस्थाहरू। अब बजारले चाहिँ के गर्नु पर्यो, पर्याप्त उपकरणहरू उपलब्ध गराइदिनु पर्यो ताकि मान्छेले चाहिँ इन्भेस्टमेन्ट गर्ने सेक्टर्सहरू चाहिँ चोइस गर्न सकुन्। मैले ब्याङ्कमा राख्ने कि होइन, अथवा मैले सेयर किन्ने कि, अथवा अब त्योभन्दा बाहेकको अरू खालको बन्ड मार्केटमा इन्भेस्टमेन्ट गर्ने कि भन्ने खालका सेक्टर्सहरू चाहिँ वित्तीय बजार अब फाइनेन्सियल मार्केटले त्यो कुरा उपलब्ध गराउनु पर्यो, गरिदिनु पर्यो भने फाइनेन्सियल इन्फ्रास्ट्रक्चरले चाहिँ के गर्नु पर्यो, यी सबै फङ्सनिङहरूलाई चाहिँ स्मुथ गर्नको लागि सहजीकरण गर्नु पर्यो। त्यसले गर्दा यो तिनटै सेक्टरहरू अब यो हिसाबमा चाहिँ फाइनेन्सियल स्टेबिलिटी अथवा वित्तीय यो स्थायित्व भन्यौँ भनेदेखि चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनहरू साउन्ड हुने अनि फाइनेन्सियल मार्केट चाहिँ स्मुथ हुने र अनि स्ट्रङ फाइनेन्सियल इन्फ्रास्ट्रक्चर हुने अवस्था यदि छ भने त्यो तिनटैको कम्बिनेसनलाई हामीले एकमुष्ट रूपमा भन्दाखेरि चाहिँ फाइनेन्सियल स्टेबिलिटी अथवा वित्तीय स्थायित्वको अवस्था भनेर भन्छौँ। अब मैले यही कुरा भन्दै गर्दाखेरि अर्को कुरा चाहिँ कस्तो हो भन्दाखेरि वित्तीय स्थायित्व भनेको चाहिँ कुन बेला थाहा हुन्छ भने जुन बेलामा अप्ठ्यारो पर्छ त्यो बेला थाहा हुने हो, किनभने नर्मल टाइममा त सबै बजार स्मुथली काम गरि नै रहेको हुन्छ, त्यसमा त यो वित्तीय स्थायित्व छ छैन भन्ने कुराको खासै त्यति धेरै महत्त्व हुँदैन।
स्मुथली चलिरहेछ। हजुर हजुर।
तर जुन बेला मार्केटमा समस्याहरू आउँछन्, समस्याहरू आएको बेलामा चाहिँ त्यो बेलामा यदि कुनै किसिमको त्यो अप्ठ्यारो नभइकन सिस्टम फङ्सनिङ गर्यो, चल्यो भनेदेखि चाहिँ ए हाम्रो फाइनेन्सियल सेक्टर चाहिँ स्टेबल रहेछ है भन्ने खालको लाइनको कन्क्लुजन गर्न सकिन्छ। त्यसले गर्दा यो भनेको चाहिँ अप्ठ्यारो टाइममा कति चाँडै उसले बाउन्स ब्याक गर्छ होइन, अनि त्यो सिस्टम कति चाँडै बाउन्स ब्याक गर्छ अनि स्मुथली अपरेट गर्न सक्छ कि सक्दैन भन्ने खालको कुराहरू एसेसमेन्ट गर्ने भनेको चाहिँ मुख्य रूपमा फाइनेन्सियल स्टेबिलिटीसँग सम्बन्धित विषय हो।
भन्ने बित्तिकै अब स्थायित्व भन्ने बित्तिकै हामीले चाहिँ तीनवटा सेक्टरहरू, फाइनेन्सियल इन्स्टिट्युसन्सहरू मुख्य, त्यसपछि फाइनेन्सियल मार्केट कस्तो छ, त्यहाँ उपलब्ध उपकरणहरू के के छ र त्यसपछि इन्फ्रास्ट्रक्चर्सहरू हामीसँग कस्तो छ भनेर यो तीनवटा कुरा चाहिँ महत्त्वपूर्ण भयो। त्यसलाई नै हामी टार्गेट गरेर त्यसलाई फोकस गरेर हामी हेर्छौँ। अब देशमा वित्तीय क्षेत्रको स्थायित्व राख्नको लागि नेपाल राष्ट्र ब्याङ्कको महत्त्वपूर्ण भूमिका छ, त्यो हामीले अब जानिरहेकै कुरा हो। यसमा चाहिँ अन्य नियामकै भूमिका, निकायहरूले कस्तो भूमिका खेल्छ, नेपाल राष्ट्र ब्याङ्कले कस्तो भूमिका खेल्छ र अन्य निकायहरूभन्दा नेपाल राष्ट्र बैंक नियामकीय हिसाबमा चाहिँ किन महत्त्वपूर्ण, किन फरक छ सर? अब अलिकति यो पनि बुझौँ।
अब जस्तै अघि मैले भनिरहेको वित्तीय क्षेत्रको कुराकानी गर्दाखेरि वित्तीय क्षेत्रमा चाहिँ यो संस्थाहरू नै हामीले कुराकानी गर्दा पनि एउटा ब्याङ्क वित्तीय संस्थाहरू होइन, त्यसपछि इन्सुरेन्स सेक्टर, त्यसपछि क्यापिटल मार्केटको चाहिँ सेक्टर, त्यसपछि अर्को सहकारी होइन, अनि नन ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन जसमा चाहिँ डिपोजिट टेकिङ इन्स्टिट्युसनको रूपमा काम गर्ने संस्थाहरू, यस्तो खालको विभिन्न पाँच वर्गका संस्थाहरू चाहिँ ओभरअल रूपमा वित्तीय संस्थाहरूमा परिरहेको हुन्छन्। वित्तीय क्षेत्रमा चाहिँ यी सबै खालको संस्थाहरूलाई समेटिन्छ। अघि मैले जुन ब्रोडर कुरा गरेँ यी सबै कुरा कभर हुन्छ।
हजुर, एकदम।
अब यी सबै कुराहरूमा चाहिँ कस्तो हुन्छ, हाम्रो इकोनोमीको, हाम्रो यो टोटल एसेट्सको हिसाबले कुरा गऱ्यौँ, यो फाइनेन्सियल सेक्टरको चाहिँ टोटल सम्पत्ति अथवा टोटल साइजको कुराकानी गर्ने हो भने नेपाल राष्ट्र बैंकले रेगुलेट गर्ने बैंक तथा वित्तीय संस्थाहरूको हिस्सा चाहिँ करिब करिब 78% बराबर छ। अब इन्टायर सिस्टममा होइन तपाईँको 80%को हाराहारीको चाहिँ यो क्यापिटल होल्ड गर्ने सेक्टर चाहिँ नेपाल राष्ट्र बैंकले रेगुलेट गरिरहेछ। भनेपछि त अब संस्थाहरू, ब्याङ्क वित्तीय संस्थाहरू हुन् भनेपछि अब फाइनेन्सियल सेक्टरको हामीले ओभरअल कुरा गरे पनि 80% त कोसँग छ भन्दाखेरि नेपाल राष्ट्र बैंकको अन्तर्गत छ।
जुन चाहिँ ब्याङ्क वित्तीय संस्थाहरू हुन्, एकदम एकदम।
भनेपछि फाइनेन्सियल सेक्टरलाई चाहिँ ड्राइभ गर्न, यसको स्टेबिलिटी ड्राइभ गर्नको लागि अब नेपाल राष्ट्र बैंकको भूमिका त त्यसै पनि महत्त्वपूर्ण हुने नै भयो। अब यो भन्दै गर्दा अघि मैले भने जस्तै गरेर बाँकी रहेको जुन चार थरीका संस्थाहरू छन्, अब त्यसमा वित्तीय के अरे बिमा क्षेत्रको चाहिँ नियामक निकाय बिमा प्राधिकरण छ। त्यस्तै गरेर यो क्यापिटल मार्केटको लागि चाहिँ सेक्युरिटिज बोर्ड नेपाल छ होइन, सहकारी संस्थाहरूको हेर्नको लागि सहकारी रजिस्ट्रारको कार्यालय छ, अनि नन ब्याङ्कको लागि पनि अर्थ मन्त्रालयको मार्फत चाहिँ हेर्ने काम गरिन्छ। सर्टेन हामी पनि हेर्छौँ, सर्टेन अर्थ मन्त्रालय हेर्छ। भनेपछि यो सबै यो नियामकीय निकायले चाहिँ आफआफ्नो ठाउँबाट यी संस्थाहरू चाहिँ सबल हुन्, यिनीहरूको फङ्सन स्मुथ होस् भनेर चाहिँ भूमिका खेल्नु परिरहेको हुन्छ। तर नेपाल राष्ट्र बैंकको हिस्सा एकदमै धेरै भएको कारणले गर्दाखेरि अब 80% हिस्सा होल्ड गर्ने यो सेक्टर, त्यसको चाहिँ रेगुलेट गर्ने दायित्व चाहिँ नेपाल राष्ट्र बैंकमा रहेको हुँदाखेरि राष्ट्र बैंकको भूमिका एकदमै धेरै हुन्छ वित्तीय स्थायित्व कायम गर्नमा। अब यसको दोस्रो अर्को पनि नेपाल राष्ट्र बैंकको भूमिका महत्त्वपूर्ण हुनुको मुख्य अर्को कारण चाहिँ के हो भन्दाखेरि अब यी सबै फाइनेन्सियल सेक्टरका हजुर हजुर हजुर
अझै यो फर्स्ट पोइन्टलाई सरले अलिकति अझै ऱ्यापअप गरिदिनु, जस्तो किन महत्त्वपूर्ण छ भने ब्याङ्क वित्तीय संस्थाहरूको हिस्सा बढी छ र ती बढी भएको हिस्साको सम्पूर्ण जिम्मेवारी नियमन पनि गर्ने, उनीहरूलाई आधिकारिकता दिने, उनीहरू यदि ट्र्याकभन्दा बाहिर छन् भने ट्र्याकमा पनि लिएर आउने काम चाहिँ ब्याङ्कहरूको पनि ब्याङ्क, अझै सरल भाषामा हामीले बुझ्दा होइन सर, ब्याङ्कहरूको पनि ब्याङ्क चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गरिरहेछ।
बढी छ, हो हजुर हो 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 हो
त्यो कारणले गर्दाखेरि भूमिकामा पनि दायित्वमा पनि बढी छ नेपाल राष्ट्र ब्याङ्क।
बढी छ। त्यही भएर एकदम फाइनेन्सियल सेक्टरमा चाहिँ हिस्सा बढी भएको र त्यसको नियमन सुपरभिजन गर्ने दायित्व नेपाल राष्ट्र बैंकमा भएको हुँदाखेरि हामीले त त्यो संस्थाहरू चाहिँ सक्षम सबल बनाउनको लागि हामीले मिहिनेत गरि नै रहनुपर्छ र हाम्रो सुपरभिजन नियमन स्ट्रङ भयो भने यी संस्था पनि स्ट्रङ हुन्छन् र जसले चाहिँ इन्टायर फाइनेन्सियल स्टेबिलिटीमा कन्ट्रिब्युट गर्न सक्छ।
हस् सर, एकदम
एउटा मेजर पार्ट त्यो। अनि दोस्रो पार्ट चाहिँ के भने अब अघि हामीले कुरा गरिरहेको विभिन्न संस्थाहरूको जुन कुरा गरिरहेछौँ ती संस्थाहरूमध्ये नेपाल राष्ट्र बैंकले रेगुलेट र सुपरभाइज गर्ने यी संस्थाहरू भनेको चाहिँ फेरि के हुन् भने डिपोजिट टेकिङ इन्स्टिट्युसन्सहरू हुन्। अब डिपोजिट टेकिङ इन्स्टिट्युसनको चाहिँ बाई नेचर कस्तो भने मसँग भएको मेरो इन्कमको सर्टेन पोर्सन चाहिँ मैले लगेर ब्याङ्क त्यसमा राखेको छु भनेपछि अब अरूको चाहिँ के हुन्छ भन्दाखेरि त्यो गेनको हिसाबले रिस्क बेयरिङलाई रिस्क कम गर्नको लागि चाहिँ विभिन्न इन्स्ट्रुमेन्टहरूमा लगानी गरे होला, तर डिपोजिट टेकिङ इन्स्टिट्युसन भनेको चाहिँ विशुद्ध रूपमा मेरो कमाइको सर्टेन पैसा चाहिँ त्यहाँ राखिएको छ। अब त्यसरी राखेको पैसा चाहिँ सेफली राख्न सकिएन र त्यो मैले राखेको संस्था चाहिँ सबल रूपमा चाहिँ फङ्सनिङ गरेनन्, रहेनन् भनेदेखि त त्यसले त अब आम हामी जसले पैसा राख्छौँ ब्याङ्क वित्तीय संस्थामा उहाँहरूको कन्फिडेन्सको पनि त कुरा आउँछ नि त होइन।
शङ्का एकदम।
त्यसले गर्दा राष्ट्र ब्याङ्कमा चाहिँ एउटा हिस्सा ठुलो छ भन्ने अहिलेको कुरा भयो। दोस्रो भनेको चाहिँ डिपोजिट टेकिङ इन्स्टिट्युसन्सहरूको चाहिँ रेगुलेटर सुपरभाइजर भएको कारणले गर्दाखेरि राष्ट्र ब्याङ्कको चाहिँ यो वित्तीय स्थायित्व कायम गर्नमा एकदमै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ।
भनेपछि अब स्थायित्वको अवस्थाले ब्याङ्क वित्तीय संस्थाहरू सबल छन् भनेर मूल्याङ्कन चाहिँ कसरी गरिन्छ सर? अब सबै जिम्मेवारी दायित्वमा नेपाल राष्ट्र बैंक बढी छ भन्ने त हामीले सरस्वती सरको भनाइबाट बुझि नै हाल्यौँ। अब चाहिँ यी ब्याङ्क वित्तीय संस्थाहरू कति सबल छन् त अथवा सबल छन् कि छैनन् त भन्ने कुरा नै चाहिँ मूल्याङ्कन चाहिँ कसरी गरिन्छ सर?
अब वित्तीय संस्थाहरूको जस्तो ब्याङ्क वित्तीय संस्थाहरूको हामीले साउन्डनेस मेजर गर्दाखेरि चाहिँ मुख्य रूपमा तिनवटा हिसाबले गर्छौँ होइन। एउटा हामीले त्यसलाई उनीहरू कतिको सल्भेन्सी भन्छौँ, त्यो भनेको चाहिँ अब लङ टर्म अपरेसनमा कन्टिन्युस तरिकाले स्मुथ हुने गरी अपरेसन गर्न कतिको सक्षम छन् भन्ने खालको कुरा सल्भेन्सी इन्डिकेटरको कुरा गर्छौँ।
अनि अर्को भनेको हामी चाहिँ अब तरलता अथवा लिक्विडिटीको कुराकानी गर्छौँ। त्यो भनेको चाहिँ इमिडिएट रूपमा ब्याङ्कमा कोही मान्छेले आएर ल मलाई दाबी गर्यो, मलाई चाहियो भन्यो भनेदेखि ब्याङ्क त्यो रिपे गर्न सक्ने अवस्थामा छ, रहन्छन् रहँदैनन् भनेर दोस्रो हामी त्यसरी हेर्छौँ। अनि तेस्रो भनेको चाहिँ त्यो संस्थाको चाहिँ ओभरअल प्रफिटेबिलिटीको अवस्था के छ भन्ने कुरा हामी हेर्छौँ। अब यो तिनवटा कुरा को इन्डिकेटर्सहरू चाहिँ विभिन्न खालको इन्डिकेटर हुन्छ। यो इन्डिकेटरहरू मार्फत ब्याङ्क वित्तीय संस्थाहरू कतिको सबल छन् भनेर हामीले वाच गर्छौँ। अब अघि मैले यो सल्भेन्सीको कुरा गरेँ होइन, लिक्विडिटीको कुरा गरेँ र प्रफिटेबिलिटीको कुराकानी गर्दै गर्दाखेरि यो सल्भेन्सीको इन्डिकेटरमा चाहिँ हामीले जस्तै पुँजी पर्याप्तता भन्ने यहाँले एकदमै धेरै सुन्नुभयो हुनसक्छ।
एकदमै।
बजारमा चाहिँ क्यापिटल एडिक्वेसी भन्ने टर्म युज गर्छन् होइन। अब त्यो भनेको क्यापिटल एडिक्वेसी भनेको चाहिँ त्यो सल्भेन्सीको एउटा इन्डिकेटर हो भनेर भन्छौँ। अब यो चाहिँ यसले के गर्छ अथवा कसरी हेर्छौँ भनेर हामीले सरसर्ती बुझ्ने हो भने के हुन्छ भन्दा अब ब्याङ्कमा चाहिँ अब भन्न ब्याङ्कले एउटा इक्जाम्पल दिउँ, 100 रुपियाँ ब्याङ्कमा डिपोजिट आयो, 100 रुपियाँ आएको डिपोजिटमध्ये अब उसले चाहिँ सर्टेन पैसा लिक्विड फर्ममा राख्नुपर्छ, किनभने मान्छेले आएर मैले गरेको डिपोजिट चाहिँ विथड्र गर्न सक्छ, विथड्र गर्न आउनु आयो भन्दा दिन सक्ने अवस्था हुनु पऱ्यो भने अब राष्ट्र ब्याङ्कले अहिले चाहिँ 20 रुपियाँ तपाईँहरू मिनिमम पनि 20 रुपियाँ बराबरको चाहिँ लिक्विड फर्ममा राख्नुहोस् है भनेर भनेको हुन्छ, तोकेका छौँ, मेन्टेन गर्नुपर्छ।
एउटा रेसियो तोकिदिएको हुन्छ जुन चाहिँ ब्याङ्कले राख्नै पर्ने हुन्छ, मेन्टेन गर्नुपर्छ,
त्योभन्दा कम गऱ्यो भने चाहिँ हामीले उहाँहरूलाई पेनलाइज गर्छौँ होइन। त्यसले गर्दा अब त्यो 20% भनेको चाहिँ फेरि सबै क्यासमा राख्ने भने होइन, फेरि त्यो चाहिँ लिक्विड एसेट्स फर्ममा राख्ने भनेको चाहिँ सर्टेन पैसा क्यासमा हुन्छ, सर्टेन पैसा नेपाल राष्ट्र ब्याङ्कमा डिपोजिट गरेर राखेको हुन्छ, अनि सर्टेन पैसा चाहिँ सरकारले जारी गरेको सेक्युरिटिज ट्रेजरीहरूमा लगानी गरेको हुन्छ, जुन चाहिँ इमिडिएट हामीलाई चाहिएको बेलामा सेल गरेर त्यसलाई लिक्विड फर्ममा चेन्ज गर्न सक्छौँ, क्यास फर्ममा चेन्ज गर्न सक्छौँ भनेर यो फर्ममा राखेको हुन्छ।
लगानी गरेको हुन्छ।
अब अघि भनेको 100 रुपियाँमध्ये 20 रुपियाँ भनेपछि उसले लगानी गर्न सक्ने रकम त 80 रुपियाँ हो। अब यो 80 रुपियाँ लगानी गर्ने क्रममा म्याक्सिमम् उसले 80 रुपियाँमा चाहिँ मानिलिउँ भोलि कुनै कारणले 5 रुपियाँ बराबरको कर्जा चाहिँ बिग्रियो होइन। अब 5 रुपियाँ बराबरको कर्जा बिग्रियो, पैसा उठ्न नसक्ने अवस्था आयो भने अब त्यो 5 रुपियाँको लस चाहिँ कसले बियर गर्ने त? अब डिपोजिटरले होइन, डिपोजिटरले चाहिँ 100 रुपियाँ कलेक्सन गरेको 100 रुपियाँबाट 5 रुपियाँ लस गर्ने कुरा त आएन भनेपछि
अब डिपोजिटरले त डिपोजिट किन गर्छ भने भोलि त्यसबाट केही न केही फाइदै लिनको लागि, प्लस गरेरै लिनको लागि निक्षेपकर्ताले निक्षेप राख्ने भयो।
प्लस गरेर लिनु खोज्छ हो, राख्ने भयो। भनेपछि अब त्यो 5 रुपियाँको लस चाहिँ केबाट गर्नुपर्छ भन्दाखेरि त्यो भनेको चाहिँ हाम्रो क्यापिटलको पोर्सनबाट गर्नुपर्छ। भनेपछि त्यो क्यापिटलको पोर्सन चाहिँ अब हामीले त्यसले क्यापिटल एडिक्वेसी रेसियो भनेको चाहिँ कति एडिक्वेट छ त क्यापिटल भनेर हामीले हेर्ने एउटा इन्डिकेटर हो, जसमा अब अहिले यतिखेर हामीले के भनेका छौँ भन्दाखेरि यो वाणिज्य ब्याङ्कहरूको हकमा होइन, टोटल रिस्क वेट एसेट्स, फेरि यो अलिकति अर्को टेक्निकल टर्म मैले यहाँ युज गरेँ, रिस्क वेट एसेट्सको चाहिँ 11% चाहिँ यदि उनीहरूले क्यापिटल मेन्टेन गरेका छन् भने त्यसलाई हामीले एडिक्वेट लेभल अफ क्यापिटल भनेर भन्छौँ, छ भनेर भन्छौँ।
पुँजीको पर्याप्तता छ भन्ने बुझ्नु पर्यो।
अब त्यो भनेको के हो भन्दाखेरि त्यो रिस्क वेट एसेट्सको चाहिँ 100 रुपियाँको रिस्क वेट एसेट्समा 11 रुपियाँसम्मको लस चाहिँ उसको क्यापिटलले धान्न सक्छ है भनेर भनिएको हो त्यो भनेको होइन। अब त्यसले गर्दाखेरि अब सर्टेन लेभलको जुन त्यो लस एब्जर्प्सन गर्न सक्ने जुन क्यापासिटी छ त्यसको हेर्ने काम चाहिँ क्यापिटल एडिक्वेसी रेसियोले गर्ने भयो। यो दुई खालको हुन्छ फेरि यो पनि, एउटा चाहिँ हामीले कोर क्यापिटल एडिक्वेसी रेसियो भन्छौँ, अर्को भनेको चाहिँ यो टोटल क्यापिटल एडिक्वेसी रेसियो भनेर भन्छौँ। अब कोर हजुर
हुन्छ। अब यो चाहिँ अब हामीले विशेष गरी हाम्रो आफ्नै आधिकारिक युट्युब च्यानलमा एक किसिमले आर्काइभको रूपमा पनि राखेका छौँ र विशेष गरी अर्थशास्त्र पढिरहनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई पनि टार्गेट गरेको कारणले गर्दाखेरि सरले चाहिँ ती दुईवटा अरू थप बुँदाहरू पनि अलिकति विस्तृत रूपमा बुझाइदिनु भयो भने हेरिरहनुभएका हाम्रा विद्यार्थी भाइ बहिनीलाई अझै सजिलो हुन्छ होला सर।
हजुर, अनि अब अलिकति ठ्याक्कै क्यापिटल एडिक्वेसीको थोरै अलि मैले एड गरेर बाँकी रहेको दुईवटामा पनि छिर्छु।
हुन्छ, हुन्छ, हजुर।
क्यापिटल एडिक्वेसीको चाहिँ दुईवटा छ मैले भने, एउटा भनेको कोर भनेको चाहिँ त्यो संस्थाको आफ्नै क्यापिटलको पोर्सन अनि फ्री रिजर्भहरू सबै भएको कुरा, र टोटल क्यापिटल एडिक्वेसीमा चाहिँ त्यो आफ्नो प्लस उसले चाहिँ सर्टेन पिरियडको लागि बरोड गरेर क्यापिटलको फर्ममा राखेको छ भने त्यसलाई पनि इन्क्लुड गरे हुनसक्छ। त्यसले गर्दा यो चाहिँ क्यापिटल एडिक्वेसीमा आउने भयो। अब दोस्रो अघि भनेको लिक्विडिटी इन्डिकेटर्स भनेको चाहिँ अघि पनि मैले ठ्याक्कै भने, तपाईँले चाहिँ ब्याङ्कमा कोही मान्छे आएर अब क्लेम गर्न आयो, आफ्नो चाहिँ डिपोजिट विथड्र गर्न माग्न चाह्यो भनेदेखि अब उसले विथड्र गर्न आयो बेलामा ब्याङ्कले पैसा दिन सक्ने अवस्थामा हुनु पर्यो भनेर हामीले चाहिँ नेट लिक्विड एसेट्स टु डिपोजिटको रेसियो फिक्स गरेका छौँ। त्यो भनेको अघि मैले भने 20%मा मेन्टेन छ। भनेपछि 20%मा मेन्टेन हुने भनेको चाहिँ के भन्दाखेरि टोटल डिपोजिटर्स मध्ये 20% डिपोजिटर्सहरू एट अ टाइम कुनै बेलामा आएर ल म विथड्र गर्छु भनेर आउनुभयो भने अहिलेको पिरियडमा त्यो पिरियडसम्म चाहिँ उहाँहरूलाई त्यो पे ब्याक गर्न ब्याङ्क अवस्थामा तयार अवस्थामा हुन्छ है, सक्छ है भन्ने खालको अर्थ हो।
ब्याङ्क चाहिँ ब्याङ्क वित्तीय संस्था रेडी भएर बस्नु पर्यो पे गर्नको लागि।
अब मैले यो भन्दै गर्दा त्यसपछि बाँकीको के हुन्छ भन्ने कुरा होला होइन। संसारभरि नै यो चलन के हो भने अघि मैले भने 100 रुपियाँमा 80 रुपियाँ त लगानी गर्ने हो। भनेपछि कुनै पनि वित्तीय संस्थाहरू चाहिँ 100% लिक्विड फर्ममा राख्ने हो भनेदेखि त उहाँहरूले लगानी गर्ने ठाउँ त रहन्न, त्यही भएर कहाँबाट आउँछ?
प्रोडक्टिभिटी कहाँबाट आउने?
त्यही भएर थोरै सर्टेन उहाँहरूलाई चाहिने ट्रेन्डको आधारमा, आवश्यकताको आधारमा चाहिने रकम चाहिँ लिक्विड फर्ममा राख्ने, बाँकी पैसा चाहिँ के गर्ने हो भने लगानी गर्ने।
एकदमै।
त्यसले गर्दा दोस्रो भनेको लिक्विडिटीको इन्डिकेटर्सको कुरा भयो। यसको चाहिँ हामीले मोनिटरिङ गर्दाखेरि डेली यो डिपोजिट होइन, डेली क्रेडिटको ग्रोथ अनि यस्तो खालको, अनि उहाँहरूले हामीलाई रिपोर्ट गर्ने नेट लिक्विड एसेट्सको यो रेसियो, यी कुराको आधारमा डेली हामी मोनिटरिङ गरेर आउँछौँ। अनि तेस्रो भनेको चाहिँ प्रफिटेबिलिटी, जसमा अब यदि अब लगानीकर्ताहरूले लगानी गरेको होइन संस्थाबाट चाहिँ नाफा आउने भएन भने अब त्यो संस्था कन्टिन्यू गर्ने मोटिभेसन के त? भनेपछि भोलि लङ रनमा त्यसको बिजनेस एक्सपान्सन गर्ने अथवा त्यसले चाहिँ अझै सर्भिस थप्ने अथवा त्यसको चाहिँ अब यो नयाँ खालको इनोभेटिभ प्रडक्ट्सहरू डिजाइनमा चाहिँ मेहनत गर्ने मोटिभेसनै कहीँबाट आउँदैन। त्यो गर्नको लागि चाहिँ त्यसले गर्दा के चाहिन्छ भने सर्टेन लेभल अफ प्रफिट चाहिँ त्यो ब्याङ्क वित्तीय संस्थाहरूले जेनेरेट गर्नुपर्छ भनिन्छ। यो चाहिँ दुई हिसाबले हामी मेजर गर्छौँ। फेरि एउटा रिटर्न अन इक्विटी भन्छौँ, अर्को रिटर्न एसेट्स भनेर भन्छौँ। भनेपछि यो इन्डिकेटर्सहरू, यो तिनवटा अघि मैले भनेको क्यापिटल एडिक्वेसीको इन्डिकेटर, लिक्विडिटीको इन्डिकेटर र यो प्रफिटेबिलिटीको इन्डिकेटर्स आरओई र आरओए, यी इन्डिकेटर्सहरूको चाहिँ मोनिटरिङ गरेर एसेसमेन्ट गरेर यो ओभरअल संस्थाको यो सबलता कतातिर गइरहेछ होइन, इन्डस्ट्रीको चाहिँ अवस्था के छ भन्ने कुरा चाहिँ अनि हामी हेर्न सक्छौँ, हामी त्यसरी मोनिटरिङ गर्न सक्छौँ।
सर, अब सरले चाहिँ यो क्यापिटल एडिक्वेसी रेसियोको बारेमा यति धेरै जानकारी हामीलाई दिइरहँदाखेरि चाहिँ ठ्याक्कै अहिले हाम्रो अवस्था चाहिँ वर्तमान अवस्था कस्तो छ र यसले वित्तीय स्थायित्वमा कस्तो सङ्केत गरिरहेको छ, त्यसमा पनि अलिकति जानकारी गराइदिनुहोस्।
अब यसमा मैले ठ्याक्कै हाम्रो ब्याङ्क वित्तीय संस्थाको क्यापिटल एडिक्वेसीको स्ट्याटस के छ भन्नुभन्दा अगाडि चाहिँ अब इन्टरनेसनल स्ट्यान्डर्डको थोरै कुराकानी गरौँ। Bank for International Settlement BIS भन्छौँ हामीले। बिआइएसले प्रेसक्राइब गरेको क्यापिटलको स्ट्यान्डर्डलाई चाहिँ संसारभरि स्ट्यान्डर्डको रूपमा मानिन्छ र त्यसमा चाहिँ के भनिएको छ भने इन्टरनेसनल एक्टिभ ब्याङ्क्सहरूको हकमा 8% क्यापिटल एडिक्वेसी मेन्टेन भयो भने त्यो चाहिँ एडिक्वेट लेभल हो भनेर भनिन्छ। अब 8% capital adequacy ratio maintain गर्ने भनेको चाहिँ total capital to risk weight assets, जोखिम भारित सम्पत्ति को टोटल चाहिँ 8% चाहिँ यदि क्यापिटल मेन्टेन भएको छ भने त्यसलाई एडिक्वेट मानिन्छ। अब हाम्रोमा हामीले चाहिँ त्यो लेभलभन्दा अलिकति कुसनमा हामी 8.5लाई रेगुलेटरी मिनिमम भनेर फिक्स गरेका छौँ। त्यसले गर्दा 8.5 भनेको चाहिँ रेगुलेटरी मिनिमम को यो टोटल क्यापिटल एडिक्वेसीको रेसियो। अनि त्यसमा चाहिँ के भनिएको छ भन्दाखेरि हामीसँग दुई किसिमको यो क्यापिटल बफरहरू पनि हुन्छ, जसमा पहिलो हामीले क्यापिटल कन्जर्भेसन बफर भनेर भन्छौँ अनि दोस्रो भनेको काउन्टर साइक्लिकल क्यापिटल बफर भनेर भन्छौँ। अब पहिलो यो क्यापिटल कन्जर्भेसन बफर भनेको चाहिँ के भनिन्छ भन्दाखेरि बिजनेस राम्रो भएको बेलामा, ग्रोथ भएको बेलामा चाहिँ यदि स्मुथली रन भएको छ भने त्यो बेलामा चाहिँ अघि भनेको मिनिमम यो क्यापिटल रिक्वायरमेन्टभन्दा एडिसनल 2.5% बराबरको चाहिँ तपाईँले क्यापिटल मेन्टेन गर्नुपर्छ भनेर स्ट्यान्डर्ड छ।
रेसियो
बाहिरको पनि स्ट्यान्डर्ड त्यही छ, हाम्रो पनि त्यही छ। त्यो हिसाबले अघि मैले जुन 11% भनिरहेको थिएँ त्यो भनेको चाहिँ यो 8.5 र 2.5 गरेर 11%को मिनिमम क्यापिटल एडिक्वेसीको स्ट्यान्डर्ड हो। अब यसमा चाहिँ यदि यो 2.5% यो पोर्सन यदि हामीले पुर्याएनौँ भने होइन, 8.5 चाहिँ मिनिमममा भयो, 2.5 चाहिँ बफर भयो, बफरको पोर्सन चाहिँ यदि पुगेन भने त्यो भनेको चाहिँ अलिकति नर्मलभन्दा फरक टाइममा ब्याङ्कहरू हिँडिरहेछन् भन्ने पनि हुन्छ र त्यो बेलामा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले यो सेयर होल्डर्सहरूलाई वितरण गर्ने जुन डिभिडेन्डहरू वितरण गर्न पाउँदैनन् होइन। त्यो हिसाबले बफरको अवस्थामा नपुगेको अवस्थामा यो हो भने काउन्टर साइक्लिकल क्यापिटल बफर भनेको चाहिँ फेरि के भने यो इकोनोमीको नर्मल ग्रोथ भन्दा एकदमै फरक तरिकाले एक्सेसिभ रूपमा यदि क्रेडिट ग्रोथ भयो भने त्यसलाई नर्मलाइज गर्नको लागि चाहिँ फेरि एडिसनल बफर राख्नुपर्छ।
बफरको अवस्थामा चाहिँ एकदम
त्यो चाहिँ रेटको आधारमा भन्ने छ, डिफरेन्सको आधारमा, ग्यापको आधारमा भन्ने छ। हामी कहाँ अहिले चाहिँ यो काउन्टर साइक्लिकल क्यापिटल बफरको लाग्दैन। एक वर्ष अगाडि 0.5 थियो, अब यो आर्थिक वर्षमा चाहिँ त्यो जिरोको अवस्थामा छ। भनेपछि अब 11% यदि कसैले कुनै ब्याङ्क तथा वित्तीय संस्थाहरूले, कमर्सियल ब्याङ्कहरूले मेन्टेन गर्नुभएको छ भनेदेखि चाहिँ त्यो भनेको डिभिडेन्ड बाँड्न पुग्ने गरी क्यापिटल एडिक्वेसी मेन्टेन गरेको हो भनेर हामीले बुझ्छौँ, होइन? अब यो परिप्रेक्ष्यमा चाहिँ क्यापिटल एडिक्वेसीको ठ्याक्कै स्टेटको कुरा, हाम्रो ब्याङ्क वित्तीय संस्थाहरूको स्टेटको कुरा गर्दाखेरि चाहिँ इन्डस्ट्रीको एभरेज हामीले हेर्दाखेरि चैत मसान्तमा हामीले 12.39% चाहिँ क्यापिटल एडिक्वेसी देखाउँछ। भनेपछि 11% हुनुपर्नेमा अहिले पनि करिब करिब 1.4% बराबरको चाहिँ क्यापिटल चाहिँ एडिसनल क्यापिटल ब्याङ्कहरूसँग छ भन्ने कुरा, एभाइलेबल छ भन्ने कुरा देखिन्छ। अब यो मात्रै फिगर हेर्दै गर्दाखेरि साउन्डनेसको हिसाबमा चाहिँ त्यति धेरै इस्यु छैन भन्ने हामीले भन्न सक्छौँ। तर अब ट्रेन्ड हामीले यदि हेर्ने हो भने तपाईँले चाहिँ अब 4 वर्ष अगाडिको क्यापिटल एडिक्वेसीको फिगर कति थियो, अहिले कति छ भनेर हेर्नुभयो भने 4 वर्ष अगाडि चाहिँ यो 14.2 को हाराहारी थियो। भनेपछि 14.2बाट अब अहिले घटेर हामी 12.4मा पुगेका छौँ। भनेपछि त करिब करिब 1.8 पर्सेन्टेज बराबरको त यो 4 वर्षमा त क्यापिटल त इरोड भइसकेको अवस्था छ। त्यसले गर्दा अब यो घट्नु
चाहिँ घट्दाखेरि चाहिँ सर, त्यो घट्यो भनेर हामीले सामान्य मानिसले, हामी अब इकोनोमिस्ट होइन कि, हामी सामान्य मानिसले बुझ्दाखेरि चाहिँ त्यो घट्नु भनेको चाहिँ रिस्कको अवस्था हो कि भनेर बुझिन्छ हो त सर? त्यो घट्दाखेरि चाहिँ केही न केही हिसाबमा चाहिँ रिस्कको अवस्था हो भनिन्छ कि के छ?
यसको पनि दुई हिसाबले बुझ्नुपर्छ। एउटा भनेको चाहिँ कस्तो भने तपाईँलाई चाहिने थियो 11, होइन, तपाईँले चाहिँ 14.5मा बसिराख्नु भएको थियो भने तपाईँसँग 3.5%को क्यापिटलको स्पेस हुँदाहुँदै पनि तपाईँले बिजनेस गर्नु भएन। त्यो गर्दा स्कोप थियो, तर तपाईँले गर्नुभएको थिएन। त्यसले गर्दा तपाईँसँग एक्सेस क्यापिटल तपाईँसँग बसिरहेको थियो। एउटा केस त्यो हुनसक्छ, होइन? अब दोस्रो केस भनेको चाहिँ के हो भने अब त्यतिखेरको अवस्थाबाट एडिसनल इन्भेस्टमेन्ट भएर होइन कि, तर त्यो क्यापिटल यो उहाँहरूले लेन्डिङ गरेको जुन एसेट्सको क्वालिटी चाहिँ डिटेरियोरेट गरेर अनि त्यसपछि क्यापिटल इरोड भएको पनि हुन्छ। अब हाम्रो केसमा
चाहिँ मात्रै पर्याप्तता हुनु मात्रै पनि पोजिटिभ कुरा होइन, अब मार्केटमा गएको छ कि छैन।
त्यही भएर हामीले हेर्ने दुई हिसाबले। त्यही भएर अब अहिले चाहिँ हामीले यो क्यापिटल एडिक्वेसीको कुराकानी गर्दाखेरि चिन्ता बेला बेला हामी सुन्ने चाहिँ कारण के भने यो चाहिँ क्यापिटल यो क्रेडिटको ग्रोथको कारणले गर्दाखेरि क्यापिटल एब्जर्ब भएको होइन कि हाम्रो चाहिँ यो एसेटको क्वालिटी घट्दै घट्दै गएर अब हाम्रो यो क्यापिटल अलिकति यो लेभलमा आएको भएर चाहिँ अलिकति केही कन्सर्नहरू के छ भने यो पुँजी पर्याप्तता हुँदाहुँदै पनि जुन रेटमा टोटल क्यापिटल एडिक्वेसी रेसियो घटेको छ, त्यसले चाहिँ केही सिस्टममा यो एसेट क्वालिटीको पार्टमा चाहिँ समस्या छ भन्ने कुराहरू चाहिँ देखाउँछ।
अब सरले अब हालसालै अहिले चैतकै यो फिगर पनि बताइहाल्नुभयो, क्यापिटल एडिक्वेसी रेसियोको फिगर भयो यो। अब त्यो हेर्दाखेरि चाहिँ 4 वर्ष अगाडि हामी अलिकति धेरै पुँजी पर्याप्तताको अवस्थामा थियौँ, अहिले अलिकति कम, त्यो रेसियो चाहिँ घटेको छ। तर त्यो घट्यो भन्दैमा हामीले रिस्क नै छ अथवा आत्तिहाल्नुपर्ने अवस्था पनि होइन, किनकि अन्य विभिन्न फ्याक्टरले पनि त्यसलाई चाहिँ प्रभाव पारिरहेको हुन्छ भनेर सरले भनिदिइहाल्नु भएको छ। अब त्यो सँगसँगै सर, अहिले यो चैत मसान्तकै फिगरलाई सरले तथ्याङ्कलाई हेरेर भन्दाखेरि चाहिँ नेपाल राष्ट्र बैंकले यो प्रकाशित गरेको तथ्याङ्क अनुसार कर्जा जिडिपी अनुपात जुन छ त्यो चाहिँ 97% पुगेको भनेर देखाएको छ। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ सर?
यो क्रेडिट टु जिडिपीको रेसियो को चाहिँ एनालिसिस हामीले हेर्दाखेरि अब कसरी हेर्नु पर्यो भन्दाखेरि यो साउथ एसियामै हामीले हेऱ्यौँ भने चाहिँ क्रेडिट टु जिडिपी रेसियोको हिसाबले हामी एकदमै धेरै हाई लेभलमा छौँ। त्यो हेर्दाखेरि इकोनोमीमा अलि बढी चाहिँ क्रेडिट गएको हो कि होइन, ब्याङ्क तथा वित्तीय संस्थाहरूको आफ्नो क्षमताभन्दा बढ्ता चाहिँ उहाँले क्रेडिट पो लेन्ड गर्नुभएको थियो कि भन्ने खालको इन्डिकेसन आउन सक्छ, एकदमै एब्सोल्युट टर्ममा हामीले कुराकानी गर्ने गर्दाखेरि। अब त्यसको चाहिँ अलिकति ब्रेकडाउन अलिकति फरक हिसाबले हामीले सोच्यौँ भने फेरि त्यसको अर्को पाटो चाहिँ के हो भन्दाखेरि यो क्रेडिटको सोर्स के हो त?
क्रेडिटको सोर्स भनेको डिपोजिट नै हो। भनेपछि डिपोजिट नबढिकन क्रेडिट त ग्रो गरेको छैन। हामीसँग फेरि के छ, क्रेडिट टु डिपोजिटको पनि सीमा छ। सिडी रेसियो हामीले अहिले चाहिँ 90% भनेको छौँ नि त, होइन? त्यो भनेको के हो भन्दाखेरि तपाईँसँग भएको टोटल डिपोजिट मध्ये तपाईँले लेन्डिङ गर्न पाउने भनेको चाहिँ 90 रुपियाँ मात्रै हो भनेर भनेको छौँ। भनेपछि त जहिलेसुकै पनि आजको मितिमा डिपोजिट पर्याप्त नभइकन लेन्डिङ त भएको छैन। भनेपछि अब तपाईँसँग डिपोजिटको सोर्स छ, इकोनोमीमा रिसोर्सेस छ भने त्यो लेन्डिङ गर्नु चाहिँ यो चाहिँ कतिको रिस्कियर हो भन्ने खालको लाइनबाट चाहिँ सोच्नुहुन्न जस्तो लाग्छ मलाई। त्यसले गर्दा यो सोर्स नभइकन हामी जबरजस्ती, होइन, अब त्यो अहिलेको सिडी रेसियो चाहिँ हाम्रो मोर देन 100 भएर डिपोजिटले नथाम्ने गरी यदि पठाउनु पर्ने अवस्था आएको भएदेखि स्ट्रेसको अवस्था हुन्थ्यो होला। तर यो भनेको चाहिँ हाम्रो रिसोर्सले धान्ने स्केलको लेन्डिङ भएको भएर त्यति धेरै यो इस्यु हो जस्तो लाग्दैन। अब यसमा अर्को चाहिँ फेरि यसैको सेकेन्ड पार्ट के छ भन्दाखेरि हो, यो क्रेडिट टु डिपोजिट रेसियो चाहिँ अघि मैले भने जस्तै गरी डिपोजिटको सोर्स चाहिँ डिपोजिट छ। अनि डिपोजिटको सोर्स फेरि के हो भन्दाखेरि चाहिँ हामी त एकदमै हाई रेमिट्यान्स इन्फ्लो हुने इकोनोमी हो। भनेपछि जति बढी बाहिरबाट पैसा आयो त्यो त घर हाउस होल्डमै आइपुग्ने हो। भनेपछि त्यो पैसा चाहिँ ब्याङ्क वित्तीय संस्थामा एज अ सेभिङ चाहिँ एड भएर कन्भर्ट भएर बसिरहेछ। भनेपछि अब अनि बाहिरतिर पनि संसारभरि हामीले यदि यस्तो किसिमको हाई रेमिटेन्स इन्फ्लो हुने देशहरूमा हामीले हेऱ्यौँ भने त्यहाँ पनि तपाईँले यो डिपोजिट टु जिडिपीको रेसियो पनि हाई देख्नुहुन्छ अनि क्रेडिट टु जिडिपीको रेसियो पनि हाई नै देखिन्छ। अब यो भन्दै गर्दा अब सेकेन्ड पार्ट चाहिँ के भने यति धेरै रिसोर्स चाहिँ मोबिलाइज भइसक्दाखेरि त्यसो भए ठ्याक्कै जिडिपीमा चाहिँ कति असर पारेको छ भन्ने खालको इस्यु हुन्छ। किनभने अब इकोनोमीको साइजको बराबरको चाहिँ क्रेडिट एक्सपान्सन छ नि त। भनेपछि जति बराबरको हाम्रो इकोनोमीमा भ्यालु एड हुन्छ एक वर्षमा, त्यति नै बराबरको चाहिँ हामीले लेन्डिङ पनि गरिरहेछौँ। भनेपछि त यसको लेन्डिङ गरेको जुन ब्याङ्किङ सेक्टरको क्रेडिट छ, यसको चाहिँ डिपोजिटमा सिग्निफिकेन्ट कन्ट्रिब्युसन हुनुपर्ने हो। अब यो पाटोमा चाहिँ अब केही कन्सर्न हुन सक्छन्। हामीले जतातिर पैसा जाओस् भनेर चाहिरहेछौँ, जुन सेक्टरले उपयोग गरोस्, जसले चाहिँ यो ओभरअल इम्प्लोइमेन्ट र इन्कम जेनेरेसनमा सहयोग गरोस् भनेर जुन हामीले सोचिरहेछौँ, त्यो साइडमा कति गएको छ भन्ने चाहिँ फेरि अब फरक विषय होला। तर यस्तो सङ्ख्या मात्रै हेर्दाखेरि यो चाहिँ त्यस्तो धेरै हामीले क्रेडिट एक्सपान्सन गरेको भन्दा पनि अब आउटपुट ओरिएन्टेड भएको भए हुन्थ्यो भन्ने मात्रै हो।
उत्पादनमुखी भएको छ कि छैन, रोजगार अभिवृद्धि गर्नेमा लगानी भएको छ कि छैन, गएको पैसा पनि भन्ने त्यसले चाहिँ अझै बढी चाहिँ असर राख्ने भयो सर यसमा पनि।
त्यसले चाहिँ बढी असर राख्ने भयो।
अब सरले यसो भनिरहँदाखेरि अलिकति यो हामीले धेरै सुन्ने गरेको, समाचारहरूमा पनि सुन्ने गरेको, इकोनोमिक बुक्सहरू पढ्दा पनि सुन्ने गरेको आइरहने कुरा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ यो पर्फर्मिङ एसेट्स र नन पर्फर्मिङ एसेट्स भनिरहेको हामी सुन्छौँ। अब कस्तोलाई चाहिँ हामी पर्फर्मिङ एसेट्स भन्छौँ ब्याङ्क वित्तीय संस्थामा, कस्तोलाई चाहिँ नन पर्फर्मिङ एसेट्स भन्छौँ सर?
यो पर्फर्मिङ र नन पर्फर्मिङ एसेट्स यसको डिफाइन गर्नको लागि, क्लासिफाई गर्नको लागि चाहिँ नेपाल राष्ट्र बैंकको आफ्नै सर्कुलर छ र आफ्नै स्ट्यान्डर्ड छ। यसमा दुई खालको व्यवस्थाहरू छ। एउटा भनेको चाहिँ हामीले एजिङ बेस्ड भन्छौँ।
हजुर।
त्यो भनेको चाहिँ यो इन्ट्रेस्ट र इन्स्टलमेन्ट जुन हुन्छ, P plus I अथवा यो जुन इन्ट्रेस्ट ओभरड्यू हुन्छ, ओभरड्यूको पिरियडको आधारमा एउटा हुन्छ। अर्को भनेको चाहिँ क्वालिटेटिभ एसेसमेन्ट पनि भनेर भन्छौँ, होइन। अब त्यो इन्ट्रेस्ट ड्यूको आधारमा चाहिँ कस्तो हुन्छ भने 90 दिन वा सोभन्दा बढी पिरियडले यदि कसैको ब्याज भुक्तानी अथवा सावा र ब्याज भुक्तानी चाहिँ यदि ओभरड्यू भइसकेको छ भने त्यो भनेको चाहिँ अब नन पर्फर्मिङ एसेट्सभित्र पर्छ। त्योभन्दा कम भयो भने हजुर
ऋणीले ऋण लियो तर चाहिँ नि 90 दिनभित्र उसले भनेको समयावधिमा तिर्न सकेन, ब्याज तिर्न सकेन अथवा आफ्नो सावा ब्याज तिर्न सकेन।
सकेन, ब्याज तिर्न सकेन। हो, अझै प्रश्न भनौँ न, अघि जस्तै मैले चाहिँ ब्याङ्कलाई असार मसान्तमा मैले लोन तिर्नु थियो, के लोनको चाहिँ किस्ता, सावा किस्ता तिर्नु थियो।
तिर्नु थियो।
अब असार मसान्तमा तिर्नुपर्ने सावा किस्ता चाहिँ यदि मैले असोज मसान्तसम्म पनि त्यो सावा ब्याज त्यो जुन किस्ता हो त्यो तिरिनँ भने अब मेरो लोन चाहिँ असोज मसान्तपछि कार्तिक 1 गतेदेखि कहाँ जाने भयो, नन पर्फर्मिङ क्याटेगोरीमा जाने भयो। भनेपछि 90 दिनभन्दा यताको लोन सबै त्यो चाहिँ सक्रिय वर्गभित्रको ओभरड्युको हिसाबले र 90 दिन कटेपछिको सबै लोनहरू चाहिँ यो चाहिँ नन पर्फर्मिङ एसेट्सको हिसाबले। अब यसभित्र पनि फेरि फर्दर दुईवटा क्याटेगोरीहरू छन्। अब हामीले पर्फर्मिङ लोनभित्र चाहिँ के भन्छौँ भन्दा एउटा भनेको पास क्याटेगोरी, अर्को भनेको चाहिँ वाचलिस्ट क्याटेगोरी भन्छौँ होइन।
वाचलिस्ट क्याटेगोरी।
पास क्याटेगोरी भनेको चाहिँ तपाईँको ड्यु डेट को 1 महिनासम्म छ भने नि त्यो पास क्याटेगोरीमा बस्छ, तर त्यो कटिसकेको छ तर 3 महिना पुगेको छैन भने त्यो बिचको पिरियड भनेको चाहिँ फेरि वाचलिस्ट क्याटेगोरीको लोनहरू हो। भनेपछि अब सक्रिय वर्ग अन्तर्गत चाहिँ दुईवटा पर्ने भयो, एउटा चाहिँ पास लोन, अर्को भनेको चाहिँ वाचलिस्ट क्याटेगोरीको लोन। अनि नन पर्फर्मिङ अथवा निष्क्रिय कर्जाभित्र अरू तिनवटा क्याटेगोरी पर्छन्, जसमा चाहिँ 90 दिनदेखि 180 दिनभित्रको एउटा, अनि 180 दिनदेखि 1 वर्षभित्रको अर्को, र 1 वर्षभन्दा बढी अवधिको चाहिँ तेस्रो क्याटेगोरी, जसलाई हामीले सबस्ट्यान्डर्ड, डाउटफुल र लस क्याटेगोरी भन्छौँ। अब प्रोभिजन चाहिँ यो क्याटेगोरी अनुसार फरक फरक हुनसक्छ। अघि ठ्याक्कै हामीले कुरा गरेको चाहिँ
नन पर्फर्मिङमा पनि त्यो तिनवटा श्रेणी हामीले छुट्याएको हुन्छ, क्याटेगोराइज गरेका हुन्छौँ।
छुट्याएको हुन्छ। हो हो
त्यो गयो भने चाहिँ नन पर्फर्मेन्स भनेर एसेट्स अथवा लोन्स भनेर बुझ्नु पर्यो।
हो हो, त्यो नन पर्फर्मिङ चाहिँ तिनै। अब टेक्निकली अघि मैले भनेको एजिङ वाइज कुरा गर्दाखेरि चाहिँ के हो भन्दाखेरि तपाईँको 90 दिनभन्दा बढी अवधिले यदि मेरो चाहिँ किस्ता ओभरड्यु भएको छ भने त्यो चाहिँ अब नन पर्फर्मिङ भयो। यो चाहिँ अघि भनेको अब ड्यु डेटको आधारमा। अनि अर्को चाहिँ क्वालिटेटिभ भनेको चाहिँ फेरि कस्तो हो भन्दाखेरि अब त्यसमा चाहिँ जस्तै जे प्रयोजनको लागि भनेर तपाईँले लोन लिएर जानुहुन्छ त्यो प्रयोजनमा तपाईँले खर्च गर्नु भएन होइन। अब म चाहिँ बिजनेस गर्छु भनेर तपाईँले बिजनेस प्रपोजल पेस गर्नुभएको थियो, तर तपाईँले त्यो पैसा चाहिँ बिजनेसमा लगेको देखिएन भनेपछि हाम्रो इन्सपेक्सन गर्ने टिमले त्यहाँ गएर हेर्दाखेरि चाहिँ त्यसको सदुपयोग भएको देखिएन भने त्यस्ता खालका सदुपयोग नभएका कर्जालाई पनि हामीले नन पर्फर्मिङ क्याटेगोरीमा अनि अथवा त्यसलाई चाहिँ लस क्याटेगोरीमा क्लासिफाई गर्न सक्छौँ।
लिएर गएँ।
त्यो कस्तो कस्तो केसमा चाहिँ यो लस क्याटेगोराइज गर्न सकिन्छ भनेर हाम्रो व्यवस्था छ, जसमध्ये एउटा युटिलाइजेसनको कुरा छ भने अर्को भनेको चाहिँ अब त्यो फन्डको चाहिँ सम्बन्धित ठाउँमा प्रयोग नभइकन अरू खालको ठाउँमा साइफन भएको देखियो भने, प्रयोग अरूतिर भएको छ भने पनि त्यस्तो खालको क्रेडिटलाई पनि हामी सिधै लस क्याटेगोरीमा, यो ड्यु डेट केही पनि छैन तर त्यसको प्रयोग चाहिँ सही भएको छैन भने त्यसलाई नन पर्फर्मिङ लोन भनेर हामीले क्याटेगोराइज गर्छौँ।
भएको छैन।
त्यसले गर्दा अब नन पर्फर्मिङ लोन भनेको चाहिँ ब्याज नतिर्ने मात्र नभएर सही तरिकाले उपयोग नभएका लोनहरू पनि यो निष्क्रिय कर्जाको क्याटेगोरीमा चाहिँ परिरहेको छ,
खराब लोनहरू पनि, खराब ऋणहरू छन् भने पनि त्यो पनि निष्क्रिय कर्जा नै भनेर हामीले बुझ्नु पर्यो।
त्यसमा पर्ने आउँछ, बुझ्नु पर्यो।
अब चाहिँ अझै कोही विद्यार्थीहरूले हामीलाई हेर्दै हुनुहुन्छ भने चाहिँ लगभग अब योभन्दा अगाडिको एपिसोडहरू फलो गरिरहनु भएको छ भने त उहाँहरूले अब ब्याङ्क वित्तीय संस्थाको एसेट लोन भन्ने कुरा पनि बुझ्नुहुन्छ होला। अब अहिले चाहिँ हामीले फ्याट्ट छोटकरीमा सरले फेरि यसमा अलिकति जोड दिनु होला भनेर मैले त्यो चाहिँ नि लोनलाई हामी विशेष गरी चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूको एसेट पनि भन्ने गर्छौँ, जसले चाहिँ क्रेडिट क्रिएट गर्छ। त्यसलाई अलिकति यसलाई व्याख्यात्मक रूपमा विद्यार्थीहरूलाई सजिलो हुने गरेर सरले बुझाइदिनुहुन्छ कि ब्याङ्क वित्तीय संस्थाको एसेट चाहिँ लोन किन हो भन्ने कुरा चाहिँ।
अब ब्याङ्क तथा वित्तीय संस्थाहरूको जस्तै ब्यालेन्स सिट हामीले हेऱ्यौँ भने एकापट्टिको साइडमा लाइबिलिटीको कुराहरू, लाइबिलिटी भनेको चाहिँ मैले तिर्नुपर्ने कुराहरू भनेपछि त्यसमा चाहिँ सेयर होल्डरको पैसादेखि लिएर डिपोजिटरको पैसाहरू जुन डिपोजिट त्यो चाहिँ फिर्ता गर्नुपर्ने पैसा हो, त्यही गर्दा त्यो भनेको चाहिँ सबै ब्याङ्कको लागि लाइबिलिटी हो। भनेपछि आफूसँग भएको पैसा चाहिँ उसले काहीँ इन्भेस्ट गरिरहेछ भने इन्भेस्ट गरिरहेछ, त्यो चाहिँ भोलि फिर्ता आउने गरी काहीँ दिइरहेछ भने त्यो पैसा भनेको चाहिँ ब्याङ्कको आफ्नो सम्पत्ति हो नि त। त्यो हिसाबमा ब्याङ्कले चाहिँ गरेको लोन जुन लेन्डिङ जति सबै छ त्यसलाई चाहिँ उनीहरूको एसेट्सको रूपमा चाहिँ हामीले क्लासिफाई गरेर राखेका हुन्छौँ। मुख्य रूपमा चाहिँ झुकिनु भएन।
यसमा चाहिँ झुकिनु भएन। अब अहिले सर हाल ब्याङ्किङ क्षेत्रमा यो निष्क्रिय कर्जा बढ्यो, निष्क्रिय कर्जा बढ्यो भनेको पनि हामीले सुनिरहेछौँ। अब यो बढ्दै गइरहेको निष्क्रिय कर्जाको स्थिति र यसको समाधानको लागि चाहिँ हामीले विशेष गरी केन्द्रीय ब्याङ्कले सरहरूले के कस्तो पहलहरू गरेको छ, केन्द्रीय ब्याङ्कले के के गरिएको छ सर?
अब ठ्याक्कै अघिदेखि हामी लिङ्क भएर आइरहेछ जस्तो लागिरहेछ मलाई। यो क्यापिटल एडिक्वेसी रेसियो हामीले 4 वर्षमा चाहिँ के भन्यौँ भन्दाखेरि करिब करिब 2% बराबरको हारले घट्यो भनेर भन्यौँ।
घटेको अवस्था आयो। हजुर।
अनि त्यो घट्ने बेलामा तपाईँले अब यही हाम्रो नन पर्फर्मिङ लोनको यदि हामी कुरा गऱ्यौँ भने त्यो बेलामा यो पिरियडमा चाहिँ करिब करिब 1.2बाट अहिले चाहिँ 5.2मा आछ। भनेपछि अब यो ब्याङ्कको निष्क्रिय कर्जा बढ्दै गएको कारणले गर्दाखेरि त्यसले ब्याङ्कले के गर्नु परेको छ भन्दा त्यो बढेको निष्क्रिय कर्जाको चाहिँ उसले प्रोभिजन गर्नु परेको छ। मैले अघि सुरुमा तपाईँलाई उदाहरणले क्यापिटल किन चाहियो भन्ने कुरा गरिरहेको थिएँ। यस्तो किसिमको लसलाई चाहिँ एब्जर्ब गर्नलाई उसलाई क्यापिटल चाहियो भने हो नि त। भनेपछि त यो गर्नु पर्यो।
ठ्याक्कै यो बेलामा ब्यालेन्स गर्नु पर्यो।
अब त्यसले गर्दाखेरि बढेको निष्क्रिय कर्जा चाहिँ कहाँ रिफ्लेक्ट भइरहेछ भन्दा उसको चाहिँ क्यापिटल घटेर एडजस्ट हुँदै गइरहेछ।
हजुर,
त्यसले गर्दा क्यापिटल एडिक्वेसीमा चाहिँ उसको यदि नाफा हुन्थ्यो भने क्यापिटल एडिक्वेसी बढेर जान्थ्यो, उसँग बढी पैसा बढी क्यापिटल एभाइलेबल हुन्थ्यो। लस हुँदै गयो अथवा चाहिँ निष्क्रिय कर्जाको भोल्युम बढ्दै गयो भने त्यसको एडजस्टमेन्ट चाहिँ केमा आउने भन्दाखेरि क्यापिटल एडिक्वेसीमा रिफ्लेक्ट हुने भयो। मेजोरिटी यो नन पर्फर्मिङ लोनहरू चाहिँ सामा ब्याज समयमा नतिरेको कारणले गर्दा आएको हो भन्ने कुरा हामीले बुझ्नु पऱ्यो। 90 दिनभन्दा बढ्ताको यो ड्यु छ है भन्ने कुरा हामीले बुझ्नु पऱ्यो। अब निष्क्रिय कर्जाको ठ्याक्कै यही कुरा चाहिँ अब ठ्याक्कै हामी अलिकति ब्रेकडाउन गरेर अलिकति कहाँ छ त समस्या अथवा किन यस्तो हुन्छ, कसरी हुन्छ भनेर हेर्ने हो भने के हुन्छ भने जस्तै लिट्रेचरहरू तपाईँले हेर्नुभयो, एकाडेमिक यो अलिकति आर्टिकल्सहरू हेर्ने हो भने चाहिँ जहिले पनि एनपिएल बढ्ने भनेको चाहिँ दुईवटा अवस्थामा हुन्छ भनेर भनिन्छ।
अझै विस्तृतमा बुझ्यौँ भने
एउटा भनेको चाहिँ इन्ट्रेस्ट रेट एकदमै बढ्यो होइन, इन्ट्रेस्ट रेट बढ्यो भनेदेखि उसलाई ऋणलाई के हुन्छ, जस्तो सुरुमा त मैले त 10%मा लोन लिइरहेको थिएँ, 10% लोन ल्याएको बेलामा मैले चाहिँ certain amount of interest pay गर्थेँ अनि P+I चाहिँ मेरो तिर्नुपर्ने रकम चाहिँ सर्टेन एमाउन्ट हुन्थ्यो। अब त्यो 10बाट बढेर यदि कुनै कारणले 14 पुग्यो भने त मैले तिर्नुपर्ने इन्ट्रेस्ट त बढी हुन्छ। बढी भएपछि त
इन्ट्रेस्ट रेट ब्याङ्कहरूले बढाउन आफ्नो अनुसार बढाउन थपघट गरिरह पनि हुन्छन्।
उहाँहरूको त सिस्टमले त्यसलाई एलाउ गर्छ होइन। त्यो बढ्यो भने अनि त्यो बढेको बेलामा के हुन्छ, मैले तिर्नुपर्ने किस्ता त बढी हुनसक्छ, रकम बढी भनेपछि अब मेरो चाहिँ फाइनेन्सियल प्लानले अब असर पऱ्यो नि त। असर परिसकेपछि अब के हुन्छ भने मैले टाइममा रिपे गर्न नसक्न सक्छु। रिपे गर्न नसकेपछि चाहिँ त्यसले के गर्छ भन्दाखेरि मैले लिएको कर्जा चाहिँ अब यो नन पर्फर्मिङमा कन्भर्ट हुनसक्छ। भनेपछि एउटा भनेको इन्ट्रेस्ट रेट भनेर भनिन्छ, दोस्रो भनेको चाहिँ इकोनोमिक साइकल भनेर भनिन्छ। इकोनोमीमा जस्तै भनौँ न, अब राम्रोसँग इकोनोमिक ग्रोथ भइरहेछ भने त सबै सेक्टरमा बिजनेस छ, एक्टिभिटिज भइरहेछ भन्ने हो। भनेपछि त मैले जे प्रयोजनलाई भनेर लोन ल्याएको थिएँ मैले त्यो अनुसार काम गरिरहेको छु भने मेरो बिक्री वितरण हुन्छ, मैले सेल गर्न सक्छु, मेरो रेभेन्यू जेनेरेसन हुन्छ, भनेपछि मलाई पे ब्याक गर्न समस्या हुँदैन। तर
ऋण पनि लिइरहेको छु, मैले कमाइ पनि रहेको छु।
रहेको छु भनेपछि इकोनोमी राम्रो भयो, साइकल राम्रो छ भन्दा त्यसले चाहिँ मलाई के गर्छ भन्दाखेरि रेभेन्यू जेनेरेट गर्नको लागि त्यसले सपोर्ट गर्छ। तर यदि इकोनोमीमा चाहिँ डिस्ट्रेस आयो, इकोनोमीमा चाहिँ एकदमै समस्या आयो अनि समस्या आइसकेपछि त्यसपछि मैले प्रडक्सन गरेँ तर मेरो सेल भएन भने अब मैले के गर्छु भन्दा मेरो प्रडक्सन कम गर्नु पऱ्यो अथवा इम्प्लोइमेन्टमा मैले लगाएको इम्प्लोइजहरूलाई चाहिँ फरक ढङ्गले ट्रिट गर्नु पर्ने। अब मेरो सेलै भएन भने त मैले ब्याङ्कलाई तिर्ने पैसा पनि त फरक पर्ने भयो नि त। भनेपछि इकोनोमिक साइकलले गर्दाखेरि चाहिँ मेरो नन पर्फर्मिङ लोनहरू बढी के अरे त्यो चाहिँ बढ्न सक्छ भन्ने लिटरेचरहरू नभएर हो,
सिङ्गल आफ्नो मात्रै नभएर चाहिँ इकोनोमिक साइकल यदि खराब छ भने चाहिँ त्यो असर चाहिँ ऋण लिने ऋणीले के गरिरहेछ उसलाई त्यो असर पर्यो, त्यो असर पर्यो।
त्यहाँ पनि पर्न सक्छ हो।
हजुर,
त्यसले गर्दा एनपिएल बढ्ने भनेको चाहिँ मेरो मात्रै कारणले नभइकन के हुनसक्छ भने यो विभिन्न अरू खालको फ्याक्टर्सले पनि प्ले गरेर हुनसक्छ होइन। एउटा अघि मैले भने ब्याजदर हो, अर्को भनेको चाहिँ इकोनोमिक साइकल। अब हाम्रो केसमा चाहिँ ब्याजदर घटिरहेछ तर एनपिएल बढिरहेछ भनेपछि पिपलको हिसाबले हेर्दाखेरि त अब यो बेलामा ब्याज सर्भिसिङ गर्नलाई अथवा इन्ट्रेस्ट सर्भिसिङ गर्नलाई त समस्या नहुनु पर्ने हो। तर समस्या भएको छ भनेको अर्थ के भने हाम्रो लोन रिपेमेन्टहरू चाहिँ इन्ट्रेस्टसँग त्यति धेरै सेन्सिटिभ छैन भन्ने खालको इन्डिकेसन्सहरू देखिरहेछ। अब अरू नै छन् भन्ने कुरा देखियो।
फ्याक्टर्सहरू अरू नै छन् भन्ने बुझ्नु पर्यो।
अनि त्यस्तै गरेर अब इकोनोमिक ग्रोथको हिसाबले कुरा गर्नु छ भने चाहिँ गएको वर्षसम्म हामीले के देखिरहेको थियौँ भन्दा जुन जुन सेक्टर्समा इकोनोमीको सेक्टरल ग्रोथ चाहिँ माइनसमा छ अथवा स्ट्रेसमा छ त्यो सेक्टर्सहरूको एनपिएल हाई थियो। जस्तै इक्जाम्पल चाहिँ कन्स्ट्रक्सन सेक्टर तपाईँको लास्ट इयरसम्म माइनसमा थियो, म्यानुफ्याक्चरिङ सेक्टर एकदमै मार्जिनल तरिकाले मार्जिनल अवस्थामा थियो, ग्रोथ राम्रो थिएन। अनि यस्ता खालका सेक्टर्स जुन जुन सेक्टर्समा चाहिँ ग्रोथ राम्रो थिएन त्यो बेलामा हाम्रो एनपिएल यी सेक्टर्समा हाई नै थिए। भनेपछि त इकोनोमिक साइकलले ठ्याक्कै हाम्रो त्यो ऋणीहरूको पर्फर्मेन्सलाई पनि असर पारेको भन्ने कुरा हामी देख्न सकिरहेको थियौँ। अब यो अहिलेको फेजमा आएर हेर्दाखेरि चाहिँ अब इकोनोमीको ग्रोथ एकदमै नर्मल अवस्थामा पुग्ने बेला पुग्न लागिसकेका देखिरहेछ। 4.6 को यो आर्थिक वर्षको लागि चाहिँ हाम्रो सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सले त्यो प्रोजेक्सन गरेको छ। सेक्टरल इकोनोमिक ग्रोथ सबै सेक्टरको चाहिँ पोजिटिभै छ, राम्रै देखिरहेछ, तर पनि एनपिएल चाहिँ इम्प्रुभ भएको छैन। भनेपछि अब यो केही पुरानो केही रिफ्लेक्सनको लागि केही टाइम लिएको पनि हुनसक्छ। अब इकोनोमी नर्मलतर्फ गइरहेको कारणले अब हाम्रो एनपिएल अब बिजनेसहरू राम्रो भएर अनि ब्याङ्कहरूलाई तिर्ने खालको प्रवृत्ति एउटा विकास पनि हुनसक्छ। त्यसले गर्दा एउटा पाटो चाहिँ त्यो कुराकानी छ। अब त्यसपछिको अब तेस्रो पाटो चाहिँ मैले केमा जान चाहेँ भने अब मैले चाहिँ भनौँ न, जस्तै मैले चाहिँ अब कुनै बिजनेस गर्छु भनेर मैले लोन लिएँ, तर मैले बिजनेसमा प्रयोग गरिनँ, मैले त्यो प्रयोग चाहिँ कुनै अरू नै सेक्टरमा गरेँ भने त अब बिजनेस रिकभरी भएर त मेरो रिपेमेन्ट गर्ने क्यापेसिटी त बढ्नेवाला छैन। त्यसले गर्दा अब तेस्रो पक्ष भनेको चाहिँ हाम्रो ब्याङ्क वित्तीय संस्थाबाट प्रवाह भएका कर्जाहरू सबै सही ठाउँमा प्रयोग भएको छन् कि भएको छैनन् भन्ने कुराले पनि हाम्रो एनपिएलको लेभललाई रिफ्लेक्ट गर्न सक्छ भन्ने कुरा हो। त्यसले गर्दा अहिलेको अवस्थामा चाहिँ हामीले के देख्छौँ भने रिपेमेन्ट गर्न गाह्रो भइरहेछ, रिकभरीको इस्युहरू छन्। अब सेक्टरको हिसाबले हेर्दाखेरि चाहिँ सर्टन सेक्टरमा हाई देख्छौँ। अझै पनि हामीले हाई देख्ने सेक्टर भनेको चाहिँ ट्रेड जस्तो सेक्टर्सहरूमा एनपिएलको लेभल एकदमै हाई छ। अनि ऋणीहरूको कुराकानी गर्दाखेरि चाहिँ करिब करिब 2 करोडदेखि 5 करोडभित्रको बरो गर्ने ऋणीहरूको चाहिँ रिपेमेन्ट क्यापासिटी कम देखाएको छौँ, त्यहाँको पनि एनपिएल हाई छ। त्यसले गर्दा अब यो सेक्टर्सलाई अलिकति एड्रेस गर्न सक्यो भने एनपिएल चाहिँ साइजमा आउन पनि सक्छ भन्ने नै हो।
हुन्छ। अब यो पहलको विषयमा चाहिँ सर, अब ब्याङ्क वित्तीय संस्थाहरू आफैले पनि यो एनपिएल हाई भएको अवस्थाको ट्रिटमेन्टको लागि केही गरिरहेका हुन्छन् अथवा नेपाल राष्ट्र बैंक आफैले नै त्यसलाई नियमन गरेर यो यो गर भनेर चाहिँ नि डिरेक्सन दिने गर्छ अथवा के छ, त्यो अलिकति सिस्टमेटिक कुरा पनि हामी बुझिहालौँ।
अब एनपिएल हाई हुने भनेको अघि मैले भनिहालेँ, अब सावा र ब्याजको किस्ता चाहिँ रेगुलर भएन, मुख्य रूपमा यही नै कुरा हो। अनि अब ब्याङ्कहरूले के गर्छन् भन्दा ब्याङ्कहरू अघि ठ्याक्कै मैले सुरुमा कुरा गरिरहेको थिएँ, ब्याङ्कहरू भनेको डिपोजिट टेकिङ इन्स्टिट्युसन्स हो। भनेपछि पब्लिक पैसा चाहिँ यो चाहिँ एकदमै सेफगार्ड गर्ने राष्ट्र ब्याङ्कको पनि पहिलो प्रायोरिटी हो र ब्याङ्कहरूले पनि त्यसमा मिहिनेत गर्नु पर्यो। अब ऋणी, अब ब्याङ्कले चाहिँ कसैको लोनको प्रपोजल रिभ्यू गरेर होइन, अनि क्रेडिट एप्रेजल प्रोसेस कम्प्लिट गरेर राम्रोसँगले हेरेर यो मान्छेले कमाउन सक्छ र तिर्न सक्छ भनेर दिएको लोन यदि उसले तिर्न सकेका छैन भनेदेखि अब त्यसमा चाहिँ ब्याङ्कले के गर्छ भने त्यो लोन डिस्पर्स गर्ने बेलामा सर्टन किसिमका कोलाट्रलहरू चाहिँ लिएको हुनसक्छ होइन। अनि अब ब्याङ्कले चाहिँ के गर्नुपर्छ, के गरेर हुन्छ भन्दाखेरि सर्टन पिरियडसम्म पनि यदि उहाँहरूले त्यो लोन तिर्नु भएन भनेदेखि चाहिँ अनि उहाँहरूले राखेको कोलाट्रलहरू बेचबिखन गरेर त्यहाँबाट पनि रिकभर गर्ने काम ब्याङ्कहरूले गर्छन्। त्यो राइट चाहिँ बाफियाले ब्याङ्क वित्तीय संस्थालाई दिएको छ। तर त्यो भन्दैमा सबभन्दा सुरुमा अब त्यहाँबाट सुरु गर्ने भन्ने चाहिँ होइन, होइन। जस्तै ऋणीहरूको हकमा चाहिँ हामीले के भन्छौँ भने दुई खालको क्याटेगोराइज गर्नुपर्छ भन्छौँ। एउटा भनेको परिस्थितिजन्य कारणले ऋण नतिर्नेहरू, अर्को चाहिँ यो विलफुल डिफल्टर होइन, आफ्नो त्यो बाहेकको कारणले गर्दा ऋण नतिर्नेहरू। जो परिस्थितिजन्य कारणले ऋण तिर्न सक्नुहुन्न उहाँहरूको लागि ब्याङ्कहरूले चाहिँ समय दिने हो। उहाँहरूले ल तपाईँको अब टाइम चाहिँ यति पिरियडभित्रमा तपाईँ रिपेमेन्ट गर्नुहोस् भनेर उहाँहरूले टाइम दिनुहुन्छ, उहाँहरूलाई वेट गर्नुहुन्छ होइन। अनि उहाँहरूको चाहिँ अवस्थाअनुसार पर्खन सक्ने समयसम्म, किनभने बरोवरले त आफूले लगेको लोन त रिपेमेन्ट गर्ने त उहाँको त दायित्व नै हो। त्यसले गर्दाखेरि त्यो परिस्थितिजन्य कारणले गर्दा यदि कसै कुनै बरोवरको समस्या छ भने त्यसलाई चाहिँ ब्याङ्कले आफ्नो इन्टरनल सिस्टम मार्फत उहाँहरूलाई टाइम दिनुहुन्छ। अनि अब यो चाहिँ विलफुलवाला डिफल्टरहरूको हकमा पनि अब प्रोसेस चाहिँ सिधै ड्यु हुने बित्तिकै यो अक्सनमा प्रपर्टी अक्सन गर्ने भन्ने खालको हुँदैन। उहाँहरूलाई चाहिँ उपयुक्त हिसाबले समय दिएर तपाईँले ऋण चुक्ता गर्न आउनुहोस् भन्ने होइन, हामी चाहिँ 30 दिने नोटिस पब्लिक अनि उहाँहरूलाई दिएपछि अनि त्यसपछि पब्लिक नोटिस निकालेर अनि त्यो चाहिँ स्टेजहरू ब्याङ्कको चाहिँ रिकभरीको लागि चाहिँ विभिन्न स्टेजहरू क्रस गर्नुपर्छ। एक हिसाबले के हुन्छ भने तपाईँको हामीले चाहिँ के भनेको छौँ हाम्रो सर्कुलर मार्फत भने तपाईँको नन पर्फर्मिङ लोन भएको 6 महिनापछि तपाईँले रिकभरीको स्टेप सुरु गर्न सक्नुहुन्छ भनेको छौँ। तर ब्याङ्कहरूले चाहिँ फेरि त्यो लस क्याटेगोरी नगरिकन रिकभरीको स्टेपमा त्यति धेरै गएको हुनु जानुभएको हुन्न। त्यो भनेको चाहिँ तपाईँको ओभरड्यु भएकै पनि 1 वर्षसम्म त ब्याङ्क त्यसै पनि चुप लाएर बसेको हुन्छ अथवा तपाईँलाई फलोअप मात्रै गरेको हुन्छ, तिर्न आउनुहोस् मात्रै भनेको हुन्छ। त्यसपछि पनि तपाईँसँग गर्ने करेस्पोन्डेन्स, तपाईँलाई दिएको टाइम, यी सबै समयभित्र पनि यदि तपाईँले चाहिँ ऋणीले होइन आफूले तिर्नुपर्ने यो ऋणको चाहिँ सामा ब्याज किस्ता बुझाउन सकेनन् भने अनि त्यसपछि ब्याङ्कको अर्को स्टेप भनेको चाहिँ आफूले राखेको कोलाट्रल बेचबिखन गरेर त्यहाँ मार्फत चाहिँ रिकभर गर्ने भन्ने नै हो। किनभने राष्ट्र ब्याङ्कको हिसाबमा अघि पनि मैले भने, लोन यदि लस हुने अवस्था आउने भनेको चाहिँ त्यो क्यापिटलको पोर्सनबाट त कभर हुन्छ, तर क्यापिटल कभर गरेन भने त्यो त फेरि डिपोजिटर्सको पैसासँग टाइअप भएको विषय हो। त्यसले गर्दाखेरि डिपोजिटर्सको इन्ट्रेस्ट सेफगार्ड गर्नको लागि पनि हामीले त्यो लोन चाहिँ सर्टन पिरियडपछि रिकभरीमा लिएर जानको लागि ब्याङ्कहरूलाई भन्नु पनि पर्छ। त्यसरी नै हामी गएका चाहिँ हुन्छौँ।
अब विभिन्न बुँदागत रूपमा यहाँले विस्तृत रूपमा सरले बुझाइदिनै रहनु भएको छ। अब निष्क्रिय कर्जाको पनि बुँदागत रूपमा यहाँले के के कुराहरूले, कुन कुन बुँदाहरूले चाहिँ नि यसलाई प्रभाव पार्छ र त्यसलाई ब्यालेन्समा राख्न हामी के गर्छौँ त भन्ने कुराहरू पनि आइसकेका छन्। जस्तो अब सर, अब जुन इन्फ्लेसनको कुरा, वैदेशिक व्यापार घाटा, विदेशी मुद्रा सञ्चित लगायतले हाम्रो अर्थतन्त्रमा, समग्र अर्थतन्त्रमा पनि त्यसले प्रभाव पारि नै रहेको हुन्छ। अब यसलाई चाहिँ हामीले समष्टिगत जोखिमहरू भनेर यतातिर वित्तीय स्थायित्वमा पढ्दै गर्दाखेरि वित्तीय स्थायित्वमा चाहिँ यिनीहरूले चाहिँ, यी फ्याक्टर्सहरूले चाहिँ कस्तो असर पार्छन् सर?
अलिकति मैले यही विषयमा पनि थोरै अघि टच गरेँ होइन। हाम्रो एनपिएलको चाहिँ बिल्टअप हुने एउटा विषय चाहिँ म्याक्रो इकोनोमिक फन्डामेन्टल पनि हो। म्याक्रो इकोनोमिक फन्डामेन्टल चाहिँ एकदम विक हुँदै गयो होइन, त्यसमा चाहिँ ग्रोथ कम भयो अनि इन्फ्लेसन बढी हुन थाल्ने अवस्था आयो, अथवा तपाईँको चाहिँ इम्प्लोइमेन्ट लेभल घट्यो होइन। अनि यस्ता खालको अवस्था आयो भनेदेखि त्यसले के गर्छ, बिजनेसलाई असर पार्छ नि त। भनेपछि बिजनेसलाई असर पार्ने भनेको त मैले उत्पादन गरेको सामान चाहिँ तपाईँले किन्नुहुन्न अथवा बजारले किनिदिँदैन, बजारले नकिनिदिइसकेपछि के हुन्छ, म कहाँ चाहिँ त्यो रेभेन्यू जेनेरेट हुँदैन, म कहाँ रेभेन्यू जेनेरेट नभइसकेपछि मैले ब्याङ्कलाई पैसा तिर्न सक्दिनँ। अब यो त इकोनोमीको त्यो म्याक्रो इकोनोमिक फन्डामेन्टल बिग्रिने भनेको त म मात्रै भएन नि त, म जस्तो यो सेक्टरमा काम गरेको त सबै धेरैजना मान्छेलाई समस्या पर्ला। अनि धेरैजना मान्छेलाई एकमुष्ट रूपमा समस्या पर्ने अवस्था आयो भने त अनि त्यसले त के गर्ने भयो भन्दा फाइनेन्सियल इन्स्टिट्युसनको साउन्डनेसमा असर पार्ने भयो। त्यो साउन्डनेसमा असर पार्ने बित्तिकै भोलिको दिनमा के हुन्छ भन्दाखेरि त्यो संस्थाले चाहिँ भोलि चाहिँ डिपोजिटर्सको पैसा फिर्ता गर्ने लगायतको कुराहरूमा कन्सर्न आउन सक्छ। त्यसले गर्दा लङ टर्ममा चाहिँ हामीले यो ओभरअल म्याक्रो इकोनोमिक यो स्टेबिलिटी र फाइनेन्सियल स्टेबिलिटी भनेको चाहिँ जहिले पनि एकदमै इन्टरलिङ्क भएर बसेका हुन्छन्। अब उताको आवश्यकता, उताको अवस्थाले बिजनेसलाई ड्राइभ गर्ने र बिजनेसको अवस्थाले चाहिँ ओभरअल फाइनेन्स सेक्टरको साउन्डनेसलाई पनि ड्राइभ गर्ने भएको कारणले गर्दा यिनीहरू चाहिँ एकदमै इन्टरलिङ्क अन्तर्सम्बन्धित विषयहरू नै हुन्।
अन्तर्सम्बन्धित विषय भने। अब जस्तो यही समष्टिगत जोखिमहरूको बारेमा अघि मैले अलिकति कोटाएको थिएँ, यसमा चाहिँ नि सरले अलिकति विस्तृत रूपमा बुझाउनु पर्ने केही कुराहरू बाँकी छन् भने हामीले अलिकति बुझाउँ, यो बुँदागत रूपमा सरले भन्नुपर्ने छ भने त्यसपछि हामी अगाडिको विषय जोड्छौँ।
अब यसमा मुख्य रूपमा मैले अघि पनि भने यो चाहिँ दुई तिनवटा म्याक्रो इकोनोमिक फन्डामेन्टल भनेर हामीले तिनवटा कुराहरू भन्छौँ। एउटा भनेको इकोनोमिक ग्रोथ भन्छौँ, जिडिपीको फिगरको कुरा, अर्को भनेको इन्फ्लेसन भन्छौँ, अनि तेस्रो भनेको इम्प्लोइमेन्ट लेभल भन्छौँ होइन। यो तिनवटा यो म्याक्रो इकोनोमिक फन्डामेन्टलहरूमा समस्या आउने बित्तिकै त्यसले के गर्छ भन्दाखेरि बिजनेस सुरु हुन थाल्छ, बिजनेस असर पर्न थाल्छ। एक हिसाबले सोचौँ न, अब के अरे 2008को होइन 9को ग्लोबल फाइनेन्सियल क्राइसिस भएको बेलाको अवस्था यदि हामीले सम्झिने हो भने त्यो बेलामा के भन्दाखेरि वर्ल्डकै जिडिपी कन्ट्र्याक्ट भयो नि त होइन। कन्ट्र्याक्ट भएको बेलामा इन्फ्लेसन राइज भयो, अनि त्यसपछि अनइम्प्लोइमेन्ट एकदमै हेभी भयो। त्यो कारणले गर्दा के भयो भन्दाखेरि विभिन्न खालको यो संस्थाहरू, यो कम्पनीहरू चाहिँ बन्द भए। जति कम्पनी बन्द भए त्यो कम्पनी बन्द हुने भनेको त तिनीहरूले त ब्याङ्कको लोन त तिरेनन्, नतिरिसकेपछि त्यही कारणले गर्दा कतिपय ब्याङ्कहरू पनि बन्द भए, ठुलो सङ्ख्यामा ब्याङ्कहरू पनि बन्द भयो नि त। भनेपछि त तपाईँको असर पुरा नै रह हुन्छ।
अरू केही वर्ष त्यसले असर पुर्याइ नै राख्यो, पुर्याइराख्यो। हजुर।
भनेपछि अब मान्छे अब त्यो डिपोजिटहरू चाहिँ लुज नगरोस् भनेर संसारभरि यो डिपोजिट ग्यारेन्टीका स्किमहरू हुन्छ। जस्तो हामी कहाँ पनि निक्षेप कर्जा सुरक्षा निगम छ, जसले 5 लाखसम्मको सबै डिपोजिटहरूलाई चाहिँ के गरेको हुन्छ, उसले चाहिँ सुरक्षण प्रदान गरेको हुन्छ। भनेपछि जुनसुकै वित्तीय संस्थामा जुनसुकै अवस्थामा पनि यदि समस्या आयो भने त्यो 5 लाखसम्मको डिपोजिट चाहिँ मेरो पैसा फिर्ता हुन्छ भनेर राज्यले नै त्यसलाई ग्यारेन्टी गरिदिएको छ। अनि त्यसमा चाहिँ प्रिमियम चाहिँ डिसिजिएफले लिइसकेपछि उसले त्यो भुक्तान गर्ने उसको दायित्व पनि हो होइन। अब त्यही भएर अघि 2009को ग्लोबल फाइनेन्सियल क्राइसिसको कुराकानी मैले गरेको थिएँ, यो लिङ्क हामीले कसरी हेर्नु पर्यो भन्दाखेरि एउटा सेक्टरमा समस्या आउँदै गर्दाखेरि त्यसको इम्प्लिकेसन्स भनेको चाहिँ नम्बर अफ फ्याक्टर्सहरू यो हुँदै हुँदै गएर फाइनेन्सियल सेक्टरसँग पनि जोडिन्छ। अब त्यहाँ त फाइनेन्सियल सेक्टरबाट सुरु भयो भन्ने पनि छ दुइटै कुरा, किनभने हामी 2009को ग्लोबल फाइनेन्सियल क्राइसिसको कुराकानी गर्दाखेरि अब त्यो चाहिँ सबप्राइम होइन मोर्गेजको क्राइसिस हो, त्यहाँबाट सुरु भयो। अनि ब्याङ्क वित्तीय संस्था हुँदै ओभरअल इकोनोमीमा इस्यु आयो भन्ने खालको कुरा छ नि त। भनेपछि अब उताको असर पनि यता र यताको असर पनि इन्टायर सिस्टममा पर्न सक्छ भन्ने हिसाबमा चाहिँ हामीले बुझ्नुपर्छ भन्ने नै हो।
अब नेपाल राष्ट्र बैंकले वित्तीय स्थायित्व सुनिश्चितता गर्नको लागि केही यो हालका वर्षहरूमा चाहिँ नि के कस्ता सुधारहरू गरेका छन्, केही इक्जाम्पल्सहरू, उदाहरणहरू छन् भने चाहिँ सरले त्यो बारेमा पनि जानकारी गराइदिनु। र मौद्रिक नीतिले पनि वित्तीय स्थायित्वमा ठुलो भूमिका खेल्छ भनेर हामी बुझ्ने गर्छौँ। मौद्रिक नीतिले चाहिँ कसरी कसरी वित्तीय स्थायित्वमा भूमिका खेलेको हुन्छ, यसबारे पनि अलिकति विस्तृत रूपमा सर।
अब जस्तै अब हाम्रो नेपाल राष्ट्र बैंकबाट जारी गरिने मौद्रिक नीतिहरूमा यदि हामीले राम्रोसँगले त्यसको चाहिँ फलो गरिरहेछौँ भने के देख्छौँ भने प्योर मोनिटरी टुल्सहरू मात्रै प्रयोग नगरेर हामीले चाहिँ प्रुडेन्सियल रेगुलेसनका टुल्सहरू पनि एकदमै धेरै मोनिटरी पोलिसी मार्फत हामीले त्यसलाई चाहिँ एनाउन्स गरिरहेका हुन्छौँ, होइन। यहाँहरूले सुन्नुभएको त्यो रिस्क वेट चलाउने कुराहरू, होइन, अथवा फाइनेन्सियल सेक्टरलाई स्ट्रेन्थन गर्नको लागि लिएर आउने विभिन्न खालको नयाँ कुराहरू, ती सबै कुरा भनेको चाहिँ सुपरभिजन रेगुलेसनसँग सम्बन्धित कुराहरू चाहिँ हाम्रो मोनिटरी पोलिसी मार्फत एनाउन्स गर्ने हो, म्यानेजमेन्टका कुराहरू।
लिक्विडिटी म्यानेजमेन्टका कुराहरू भए। हजुर।
अनि यी कुराहरू भनेको चाहिँ त्यहाँ मार्फत ल्याउने कुरा हो। त्यसले गर्दा अब फाइनेन्सियल सेक्टरमा चाहिँ अब अहिले चाहिँ अलिकति अलिकति फरक हिसाबले पनि मैले त्यहाँ जोड्न खोजिरहेको छु। फाइनेन्सियल स्टेबिलिटी हाम्रो एकदमै पहिलो कन्सर्न हो, त्यसमा क्वेसन केही पनि छैन। र त्यो सँगसँगै अर्को चाहिँ के छ भन्दाखेरि अब हामीसँग लिक्विडिटी एक्सेस भएर ब्याङ्कमा पैसा पसिरहेछ, बरोवरहरूले पैसा लिन सकिरहेको छैनन्, लेन्डिङ भइरहेको छैन। लेन्डिङ नभएको अवस्थामा चाहिँ अब त्यसले के गर्छ भन्दाखेरि ब्याङ्कहरूको चाहिँ अर्निङलाई असर पारेको छ, प्रफिट घट्ने अवस्था छ। अनि फेरि एट the same time के छ भन्दाखेरि दिएको लोन पनि नन पर्फर्मिङमा कन्भर्ट भइरहेछ भनेपछि एसेटको क्वालिटी डिटोरिएट भएको छ, क्यापिटल एडिक्वेसी पनि टाइट भइरहेछ, होइन, लिक्विडिटी एक्सेस छ, अनि तपाईँको प्रफिटेबिलिटी पनि घटिरहेछ। भनेपछि यो बेलामा चाहिँ हाम्रो मोनिटरी पोलिसी मार्फत यो फाइनेन्सियल सिस्टमलाई अलिकति बढ्ता त्यसलाई चाहिँ चलायमान बनाउने खालको नीतिहरू पनि हामी लिइरहेछौँ, होइन। यो त्यसले गर्दा यो चाहिँ ठ्याक्कै ब्यालेन्सिङ कस्तो खालको भइरहेछ भन्दाखेरि एउटा फाइनेन्सियल स्टेबिलिटी सँगसँगै मेजर इम्प्याक्ट नपर्ने गरी हामीले सर्टेन पोलिसीहरू मार्फत चाहिँ फाइनेन्सियल सिस्टमलाई अलिक बढी मोबाइल गराउनको लागि चाहिँ मिहिनेत गरिरहेछौँ। अब यो कुरासँग यहाँलाई अघि ठ्याक्कै के गरिरहेछ भन्ने कुरासँग ठ्याक्कै जोड्न खोज्दाखेरि जस्तै अब रिस्क वेट एसेट्सको ठ्याक्कै मैले रिस्क वेटको कुराकानी गरेँ, त्यो पनि अब यो हामी इन्टायर फाइनेन्सियल स्टेबिलिटीमा चाहिँ धेरै मान्छेले उठाउने विषय भएको भएर थोरै कुरा मैले यसमा पनि एड गर्न चाहन्छु।
एकदमै
जस्तै कस्तो हुन्छ भने ब्याङ्कले लेन्डिङ गरिराख्दा, होइन, ब्याङ्कले लेन्डिङ गरिराख्दाखेरि चाहिँ सबै लोनहरूको रिस्क चाहिँ सेम लेभलको हुन्छ भन्ने जरुरी छैन, होइन। अब त्यो रिस्कको क्याटेगोरी, रिस्कको चाहिँ सम्भावनाको आधारमा चाहिँ रिस्क वेटहरू फरक फरक राखिएको हुन्छ। त्यो रिस्क वेट भनेको चाहिँ त्यो क्यापिटल कति चार्ज हुन्छ भन्ने खालको एउटा इन्डिकेटर हो। अब त्यसमा जस्तै यहाँहरूले हेर्नुभयो भने हामीले के भन्छौँ भन्दाखेरि यो अस्ति भर्खर हामीले सेयर धितो कर्जाको रिस्क वेट चाहिँ घटायौँ, होइन। त्यो घटाउनुको कारण के थियो भन्दाखेरि त्यही सेयर धितो कर्जा ब्याङ्कहरूले प्रवाह गर्दाखेरि चाहिँ अलि बढी क्यापिटल होल्ड भइरहेको थियो। त्यो बढी भएको क्यापिटल चाहिँ होल्ड भएको कारणले ब्याङ्कहरूलाई इन्करेज हुन्न कि भनेर केही घटायौँ भने त्यसले चाहिँ के अरे यो लेन्डिङलाई सपोर्ट गर्छ कि भन्ने हिसाबले हामीले लिएर गइरहेछौँ, त्यसले काम गर्यो हामीले लिएर।
त्यो पोलिसी चाहिँ नेपाल राष्ट्र ब्याङ्क काम गर्यो एकदम।
भनेपछि यो रिस्क वेटहरू चेन्ज गर्ने भनेको चाहिँ एउटा रिस्कको आधारमा छ भने अर्को चाहिँ ठ्याक्कै स्टेबिलिटीलाई असर नपर्ने, धेरै रिस्कमा पनि असर नपर्ने, तर त्यसले चाहिँ वित्तीय प्रणालीलाई चलायमान गर्नलाई केही सहयोग गर्छ कि भन्ने खालको हिसाबले काम गरेको छ। अब ओभरअलमा चाहिँ फेरि के हुन्छ भने मोनिटरी पोलिसी मार्फत एनाउन्स गरेका जति पनि नीतिगत व्यवस्था त्यसले चाहिँ हाम्रो फाइनेन्सियल स्टेबिलिटीलाई सेफ एन्ड साउन्ड गर्नको लागि नै आइरहेका हुन्छन्। जति पनि हामी कुराहरू सुन्छौँ, जस्तै अब यसपालि चाहिँ बजेटमा भनौँ न एसेट म्यानेजमेन्ट कम्पनी गठन गर्नेसँग जस्तो खालको विषयहरू आएको छ। त्यो भनेको अघि जुन ब्याङ्कहरूको निष्क्रिय कर्जाको कुरा गर्छ, निष्क्रिय कर्जा चाहिँ अब ब्याङ्कहरूले आफूले म्यानेज नगरिकन त्यसलाई म्यानेज गर्नलाई नयाँ कम्पनी खोल्ने भन्ने खालको कुराकानी आयो। त्यसले के गर्छ, ब्याङ्कको चाहिँ त्यो खालको रिस्क त घटाउने भयो नि त। भनेपछि हो आउने हो।
एउटा सपोर्टिभ अर्को एउटा संस्था केही निकाय भयो भने।
त्यसले गर्दा यो नीतिगत रूपमा चाहिँ फाइनेन्सियल स्टेबिलिटीलाई सपोर्ट गर्ने खालका नीतिहरू चाहिँ राष्ट्र ब्याङ्कको मौद्रिक नीति मार्फत नै एनाउन्स हुने हो। यसले सेन्टरमा चाहिँ फाइनेन्सियल स्टेबिलिटीलाई नै राखेको हुन्छ।
अब यो फाइनेन्सियल स्टेबिलिटीमा अब हामीले कुराकानी गऱ्यौँ, ब्याङ्क वित्तीय संस्थाहरू आफै पनि धेरै दायित्वमा छन्, त्यो सँगसँगै अब नेपाल राष्ट्र बैंक त नियामकीय भूमिकामा छ, धेरै दायित्व नेपाल राष्ट्र बैंकले नै हेरिरहेछ, पोलिसिजहरू पनि त्यो अनुसार नेपाल राष्ट्र बैंकले गरिरहेको हुन्छ। अब नेपालका अन्य केही निकायहरू पनि यसमा जोडिएका हुन्छन् कि हुँदैनन्, जोडिएका छन् भने ती निकायहरूको भूमिका चाहिँ कस्तो हुन्छ सर?
अब सुरुमै मैले यहाँलाई के भने भन्दाखेरि अब यो फाइनेन्सियल सिस्टमको कुराकानी गर्दाखेरि चाहिँ जुन फाइनेन्सियल इन्स्टिट्युसनको रेगुलेटरहरू फरक फरक छन् भनेर भने होइन, ब्याङ्क वित्तीय संस्थाको हिस्सा 80% एराउन्ड 78% 80% छ भनेर भने त्यसको राष्ट्र ब्याङ्कले हेरिराख्दाखेरि बाँकी रहेको 20% चाहिँ राष्ट्र ब्याङ्कभन्दा बाहिर पनि छ नि त।
बाहिर पनि छन्।
भनेपछि अब सेक्युरिटिज बोर्डको होइन डिसिजन अथवा चाहिँ इन्सुरेन्स अथोरिटीको डिसिजन अथवा नेपाल गभर्मेन्टको इन्सुरेन्स अनि कोअपरेटिभ डिपार्टमेन्टको चाहिँ उहाँहरूको भूमिका राम्रो स्ट्रङ भएन भने यो चाहिँ फाइनेन्सियल स्टेबिलिटीमा त्यसले पनि के असर पार्न सक्छ। किन भन्दाखेरि हामीले भन्दाखेरि चाहिँ यो फाइनेन्सियल स्टेबिलिटी फाइनेन्सियल सिस्टमलाई एउटा ढिकाको रूपमा बुझ्नुपर्छ। अब सहकारीमा समस्या आयो भने त्यसको बाछिटा चाहिँ हाम्रो फाइनेन्सियल सिस्टममा पनि त सँगसँगै आउँछ नि त। ब्याङ्क वित्तीय संस्थामा पनि त्यसको सर्टन समस्याहरू त आएका हुन सक्छन्।
लगानीकर्ता पनि हामी नै हौँ, ऋणी पनि हामी नै हौँ, हामी नै हौँ।
त्यही मान्छे हामी नै हुन्छौँ भनेपछि एउटामा तिर्न सकेन अर्कोतिर नतिर्न सक्ने समस्या।
एकदम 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 एकदम।
त्यसले गर्दा रेगुलेटरको हिसाबले चाहिँ त्यो खालको इन्भल्भमेन्ट, एक्टिभ इन्भल्भमेन्ट सबै खालको सेक्टरमा चाहिन्छ। अघि मैले भने व्यक्तिको हिसाबले मेरो चाहिँ पोर्टफोलियो डाइभर्सिफाई गर्नको लागि चाहिँ मलाई इन्भेस्टमेन्टको नम्बर अफ अल्टरनेटिभ्सहरू भयो भनेदेखि बल्ल सर्टेन ब्याङ्कमा राख्छु, सर्टेन चाहिँ मैले स्टकमा राख्छु, सर्टेन चाहिँ बन्ड किन्छु होला, सर्टेन चाहिँ होइन इन्सुरेन्सको कुनै प्रडक्टमा लान्छु होला। त्यो भनेपछि त त्यो खालको प्रडक्ट डेभलपमेन्ट गर्ने काम त राष्ट्र ब्याङ्कभन्दा बाहिरको निकायहरू मार्फत हुनु पऱ्यो। 20%को जिम्मेवारी त बाँकी संस्थाहरूको छ भनेपछि त त्यो हिसाब। अनि यो सँगसँगै अर्को भनेको चाहिँ के भने इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नलाई राज्यको पनि त्यतिकैसँगै भूमिका छ होइन। अब यो इन्फ्रास्ट्रक्चर भन्दै गर्दाखेरि चाहिँ हामीले कसरी बुझ्नुपर्छ जस्तो लाग्छ भने यो भनेको सिम्पल यो पेमेन्ट अथवा चाहिँ ब्याङ्किङ सर्भिसेसको लागि चाहिने इन्फ्रास्ट्रक्चर मात्र नभनिकन त्यसको चाहिँ स्ट्यान्डर्डहरूदेखि लिएर भोलि डिस्प्युट भयो भने कसरी रिजोल्युसन गर्छौँ भन्नेसम्मको सिस्टम हुनु पऱ्यो। अब यो फाइनेन्सियल स्टेबिलिटी भनेको चाहिँ के भने मलाई वित्तीय क्षेत्रप्रतिको विश्वासको पनि त कुरा जोडिएको छ नि त।
एकदम।
मलाई समस्या पऱ्यो, मार्का पऱ्यो भने मैले गुनासो गर्ने ठाउँ छ, गुनासो गरेर मैले त्यसको चाहिँ सही समाधान पाउँछु भन्ने खालको सिस्टम विकास गर्दाखेरि त्यसले पनि के गर्ने हो भन्दा फाइनेन्सियल स्टेबिलिटीलाई कन्ट्रिब्युट गर्ने हो। त्यसले गर्दाखेरि जुडिसियल सिस्टम, एकाउन्टिङ स्ट्यान्डर्ड होइन, अब अनि त्यसपछि अनि हाम्रो ओभरअल यो पेमेन्ट रिलेटेड इन्फ्रास्ट्रक्चर, यी सबै कुराहरू चाहिँ यदि राम्रो भयो, व्याख्या सही भए होइन, अनि इन्फ्रास्ट्रक्चरहरू त्यो खालको हिसाबको व्याख्या विकास गर्न सक्यो भने अनि चाहिँ हाम्रो इन्टायर फाइनेन्सियल सिस्टम चाहिँ यो चाहिँ अब फाइनेन्सियल चाहिँ स्टेबल भयो र फाइनेन्सियल स्टेबिलिटी छ भनेर भन्न सक्ने अवस्था चाहिँ रहन सक्छ।
जस्तो अब ब्याङ्क वित्तीय संस्थाहरूलाई नेपाल राष्ट्र बैंकले, मुख्यतः नेपाल राष्ट्र बैंकले नै मोनिटरिङ गरिरहेको हुन्छ, सुपरभिजन गरिरहेको हुन्छ। अब त्यसको जिम्मेवारी नेपाल राष्ट्र बैंककै भयो। अब अलिकति उदाहरणलाई हामीले आफूले भोगेको उदाहरणलाई अलिकति जोड्दै गर्दाखेरि नि सर, जस्तो अब रिस्ककै कुरा गर्दाखेरि सहकारी संस्थाहरूका धेरै उदाहरणहरू गत वर्षमा देखिए र धेरै मानिसहरूले चाहिँ आफ्नो घर जग्गा नै गुमाउनु परेको अवस्था, टाट पल्टिएको अवस्था होइन सर, त्यो आयो र पछिल्लो समय नेपाल राष्ट्र बैंकले केही अङ्कुश पनि लगाएको छ यो अवस्थामा, सहकारीको अवस्थामा। त्यसो गर्दाखेरि चाहिँ यदि रेगुलेसनको कुनै संस्था हुन त अब नेपाल राष्ट्र बैंकले सहकारी संस्थालाई त हेर्दैन र पनि केही अङ्कुशहरू चाहिँ, नियमहरू चाहिँ नेपाल राष्ट्र बैंकले केही समय अगाडि मात्रै लागू गरिदिएको छ।
हेर्दैन हो।
अब त्यो भयो भने चाहिँ अलिकति आम सर्वसाधारणलाई विश्वसनीयता बढ्ला कि बिल्डअप होला भन्ने हिसाबमा त्यो गरिएको होला होइन सर?
त्यसमा चाहिँ कस्तो छ भने अघि ठ्याक्कै यहाँले सही कुरा भन्नुभयो, नेपाल राष्ट्र ब्याङ्कको रेगुलेसनको दायरामा चाहिँ सहकारी संस्थाहरू पर्दैनन् होइन। सहकारी संस्था आफैमा चाहिँ खास सेल्फ रेगुलेटिङ इन्स्टिट्युसन्सहरू हुन्। उनीहरूको चाहिँ साझा उद्देश्यको लागि साझा मान्छेहरू समान खालको होइन ग्रुप फर्म गरेर अनि आफ्नो सोसाइटीको आफ्नो ग्रुपको वेलफेयर वेलबिङको लागि काम गर्ने संस्था हो नि त। त्यसले गर्दा अब त्यस्ता खालका संस्थाहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कको यो रेगुलेसन सुपरभिजनको पर्भ्यूमा छैन। तर जुन पछिल्लो समय जुन किसिमको सहकारी संस्थाहरूमा समस्याहरू देखिसकेपछि लास्ट इयर चाहिँ केही नेपाल ऐन संशोधन गर्ने ऐन मार्फत एउटा बुँदा नेपाल राष्ट्र बैंक ऐनमा के थपियो भन्दाखेरि यो सहकारी संस्था, बचत ऋण सहकारी संस्थाहरूको चाहिँ रेगुलेसन सुपरभिजनसँग सम्बन्धित नियम चाहिँ नेपाल राष्ट्र बैंकले तयार गर्नुपर्ने भन्ने खालको लाइनको एउटा आइसकेपछि अनि त्यो स्ट्यान्डर्ड बनाउने काम चाहिँ राष्ट्र बैंकले गरिदिएको हो। अब त्यो राष्ट्र बैंकले तयार गरेको स्ट्यान्डर्डको आधारमा फेरि सुपरभिजन रेगुलेसन गर्ने दायित्व चाहिँ फेरि सहकारी विभागकै हो, किनभने रेगुलेसन अरू यो लाइसेन्स दिने पनि र सुपरभिजन गर्ने अथोरिटी पनि उहाँहरू नै हो। तर उहाँहरूसँगै छ मापदण्ड चाहिँ हामीले तोकिदियौँ र त्यो स्ट्यान्डर्डको बेसिसमा चाहिँ अब उहाँहरूले अब फर्दर सुपरभिजन इन्सपेक्सन गर्ने काम चाहिँ गर्नुभयो भने हामीलाई पनि के लाग्छ भन्दाखेरि अब जुन किसिमको देखिरहेको थियो रिस्कहरू त्यो चाहिँ केही हदसम्म कम होलान् भनेर चाहिँ भन्न सकिन्छ।
उहाँहरूसँगै छ, मापदण्ड मात्र तोकिदिएको छ नेपाल राष्ट्र ब्याङ्कले। हुन्छ सर, अब जस्तो अब सरले समग्र रूपमा चाहिँ हाम्रो आफ्नो अर्थतन्त्रको आधारमा चाहिँ नि फाइनेन्सियल सेक्टर्सहरूको साउन्डनेस कस्तो छ भनेर हामीले यसरी यसरी हेर्छौँ भनेर पनि सुरुबाट जोड्दै जोड्दै नै आइरहनु भएको छ। तर अब यो सँगसँगै चाहिँ एउटा इन्टरनेसनल मोनिटरी फन्ड आइएमएफले पनि यो फाइनेन्सियल साउन्डनेसका इन्डिकेटर्सहरू भनेर तोकेका ती इन्डिकेटर्सहरू हामीसँगै हामीले पनि ती इन्डिकेटर्सहरू फलो गरेर नै चेक गर्छौँ अथवा के छ सर यसमा चाहिँ?
यसमा ठ्याक्कै यहाँले भन्नुभयो जस्तै गरेर यो इन्टरनेसनल कम्पेरिजनलाई सहज हुने हिसाबले चाहिँ इन्टरनेसनल मोनिटरी फन्डले यो फाइनेन्सियल साउन्डनेस इन्डिकेटर भन्ने करिब करिब 150 भन्दा बढ्ता देशहरूबाट रेगुलरली कलेक्सन गरेर त्यसलाई चाहिँ रिलिज पनि गर्ने काम गर्छ होइन। त्यो यो उहाँहरूले कलेक्सन गरेर रिलिज गर्ने फाइनेन्सियल साउन्डनेस इन्डिकेटरमा चाहिँ करिब करिब 29वटा जस्तो इन्डिकेटरहरू छन्। तीमध्ये धेरैजसो चाहिँ डिपोजिट टेकिङ इन्स्टिट्युसन्सको लागि छन् भने बाँकी रहेको चाहिँ अरू खालको फाइनेन्सियल इन्स्टिट्युसनलाई पनि छन्। त्यो अघि मैले भने जस्तै गरी इन्सुरेन्सको लागि, सेभनको लागि अनि अरू खालको यो नन ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन्सहरू जुन यो सञ्चय कोष होइन लगायतको अरू यो खालको संस्थाहरूको लागि पनि टार्गेट गरेका इन्डिकेटर्सहरू छन्। अनि ब्याङ्क तथा वित्तीय संस्थाबाट कलेक्सन गर्ने इन्डिकेटर चाहिँ ठ्याक्कै अघि भनेकै इन्डिकेटरहरूको त्यही ग्रुपहरूमा पर्छ। एउटा चाहिँ सल्भेन्सी इन्डिकेटर अन्तर्गत कोर क्यापिटल एडुकेसी, त्यसपछि क्यापिटल एडुकेसी, अनि त्यही एसेट क्वालिटी हेर्ने भनेर यो चाहिँ नन पर्फर्मिङ लोन्सको रेसियो, त्यसपछि लिक्विडिटी इन्डिकेटर भनेर चाहिँ हाम्रो नेट लिक्विड एसेट्सको अवस्था, अनि त्योभन्दा बाहेक प्रफिटेबिलिटीको इन्डिकेटर्सहरू, यस्ता खालका इन्डिकेटर्सहरू नै मुख्य रूपमा उहाँहरूले कलेक्सन गर्नुहुन्छ र त्यो कलेक्सन गरेको यो इन्डिकेटर्सहरूलाई चाहिँ यो इन्टरनेसनल मोनिटरी फन्डको वेबसाइट मार्फत चाहिँ पब्लिक पनि गरिरहेको हुन्छ।
त्यही इन्डिकेटर्सहरू हामी पनि फलो गरिरहेछौँ होइन सर?
त्यही नै इन्डिकेटर्सहरू हुन्छ। हामीले रिपोर्ट यहीँबाट गर्ने हो, हामीले गर्ने रिपोर्ट उहाँहरूले फेरि त्यसलाई पठाउनुहुन्छ। तर यो चाहिँ उहाँहरूको फर्मेट चाहिँ अब इन्टरनेसनली कम्पेरेबल खालको स्ट्यान्डर्डमा हुने भएको कारणले सबै कन्ट्रीको फाइनेन्सियल साउन्डनेस इन्डिकेटरको कम्पेरिजनको बेसिस चाहिँ ठ्याक्कै एउटै हुन्छ भन्ने पनि हो।
अब पछिल्लो समय ब्याङ्किङ सेक्टरहरूमा मर्जरको एउटा ट्रेन्ड नै जस्तो पनि चलेको पनि देखियो पछिल्लो समय। अब अलिकति हामीले यो विषयवस्तुमा पनि प्रवेश गर्दैछौँ सर। जस्तो अब मर्जर र एक्विजिसनको वर्तमान नीति र त्यसले वित्तीय स्थायित्वमा पार्ने प्रभावबारे चाहिँ यसलाई चाहिँ सरले कसरी हेर्नु भएको छ? सरको बुझाइ दृष्टिकोण के छ सर? हामीले पनि बुझ्ने भाषामा।
अब यसरी हेरौँ न हामी, म ब्याङ्क तथा वित्तीय संस्थाको सङ्ख्या चाहिँ केही वर्ष अगाडिसम्म एकदमै धेरै थियो होइन। अब वाणिज्य ब्याङ्कहरूको सङ्ख्या 32वटासम्म पुगेको थियो अनि अहिले घटेर 20मा छ। फाइनेन्स कम्पनी र विकास ब्याङ्कहरूको सङ्ख्या चाहिँ करिब करिब 90को 89 र 90को हाराहारी थियो, त्यो सबै घटेर आज 17को हाराहारीमा छ। माइक्रो फाइनेन्स फाइनेन्सियल इन्स्टिट्युसनहरूको सङ्ख्या चाहिँ करिब करिब 100को हाराहारी थियो, त्यो घटेर आज 52मा छ। भनेपछि अब मर्जर एक्विजिसनले चाहिँ के गरेको छ भने यो हाम्रो फाइनेन्सियल सेक्टरको कन्सोलिडेसनमा त्यसलाई चाहिँ मर्ज होइन, त्यसलाई चाहिँ स्ट्रङ बनाउनमा चाहिँ राम्रै भूमिका खेलाएको छ जस्तो लाग्छ मलाई। अब यो राम्रै भूमिका खेलाएको छ भन्दै गर्दाखेरि फेरि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि मर्ज भएको संस्थाको पर्फर्मेन्स चाहिँ के छ भन्ने पनि कुराहरू आउन सक्छ। तर पहिले त्यसले के काम गर्छ, मर्ज किन चाहिएको छ भन्ने खालको लाइनमा यदि हामीले सोच्ने हो भने अब हामीले कसरी हेर्नुपर्छ जस्तो लाग्छ भने यो अघि मैले यहाँलाई भने जस्तै 5 रुपियाँको कर्जा होइन अहिले किन चाहियो भन्नेमा थोरै त्यसको पार्टमा मैले एड गर्न खोज्दैछु।
किन ल्यायौँ त मर्जरको नीति हामीले किन ल्यायौँ भन्नेमा है एकदम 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 एकदम।
यो चाहिँ कस्तो हुन्छ भने तपाईँ अब कर्जा दिनको लागि चाहिँ तपाईँ सानो संस्था हुनुभयो भने तपाईँले दिने कर्जाको त्यो एपिटाइट पनि सानो हुन्छ नि त। भनेपछि त देशलाई चाहिने ठुलो खालको त्यो इन्फ्रास्ट्रक्चर को लागि चाहिने फन्डिङको लागि त ठुलो क्यापिटल बेस भएको संस्थाहरू भएन भने त काम गर्न सक्ने स्थिति हुन्थेन। भनेपछि जति तपाईँसँग क्यापिटल बेस ठुलो हुन्छ त्यही हिसाबले तपाईँको लेन्डिङ क्यापासिटी पनि ठुलो हुन्छ, एउटा पार्ट त्यो। अनि दोस्रो के हुन्छ भन्दाखेरि जति ठुलो संस्था भयो त्यही तपाईँको लस एब्जर्प्सन गर्ने क्यापासिटी पनि बढी हुन्छ। अब तपाईँ चाहिँ होइन, अब सानो संस्थालाई एउटा चाहिँ सानो खालको लोन बिग्रिने बित्तिकै एनपिएल सुट गर्न सक्छ, तर तपाईँको ठुलो खालको संस्था छ भने त्यो एनपिएल सुट गर्नु लागि त्यस्ता खालका धेरै लोन फाइलहरू बिग्रिनु पर्ने हुन्छ। भनेपछि त तपाईँ जति ठुलो खालको संस्था बनाउनु भयो, अब फेरि ठुलो भन्दाखेरि
संस्थागत रूपमा सेफ, सुरक्षित एकदम एकदम।
सुरक्षित हुनसक्छ होइन। अब यो ठुलो भन्दाखेरि फेरि पनि अति ठुलो भन्न खोजे होइन। अहिले कहिलेकाहीँ हामीले के भन्छौँ, टु बिग टु फेल भन्ने कन्सेप्ट छ नि त। तपाईँको यति ठुलो बनाइयो भने चाहिँ त्यो फेल भयो भने त्यसले सिस्टमिक रिस्क लिएर आउन सक्छ भनेर त्यो स्केल पनि जानुहुन्न। तर कमसेकम के हुनु पऱ्यो भन्दाखेरि इकोनोमीलाई चाहिने खालको त्यो इन्भेस्टमेन्ट गर्न सक्ने, रिस्क बियर गर्न सक्ने र अपरेसनल एफिसियन्सी कायम गर्न सक्ने खालको साइजमा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरू बस्नुपर्छ भन्ने खालको मान्यता हो। त्यसैको बेसिसमा हाम्रो मर्जर एन्ड एक्विजिसन बाइलज आयो र त्यसैलाई टेकेर अहिले पनि ब्याङ्क वित्तीय संस्थाहरू चाहिँ त्यही अन्तर्गत रहेर मर्ज गरिराख्नु भएको छ। अब गएको वर्षसम्म चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यो मर्जर एन्ड एक्विजिसन बाइलजले दिएको सुविधाभन्दा बाहेक पनि विशेष सुविधाहरू हाम्रो मोनिटरी पोलिसीहरू मार्फत एनाउन्स गरेर इन्करेज गरिरहेको थियौँ। अब अहिले चाहिँ त्यो विशेष सुविधाहरू ठ्याक्कै छैन, तर मर्जर एन्ड एक्विजिसन बाइलज हामीसँग अहिले पनि प्रिभेल गर्छ र त्यहाँ भएर त्यहाँ लेखेका सुविधाहरू चाहिँ अहिले पनि प्रयोग गर्न सक्ने अवस्था हुन्छ र त्यसैको बेसिसमा यदि कुनै संस्थाहरू चाहिँ मर्जरमा आउनुभयो भने अब हामी हेर्न सक्छौँ। तर हेर्न सक्छौँ भनेको चाहिँ फेरि अघि मैले भने जस्तै गरेर सिस्टमिकल्ली इम्पोर्टेन्ट अथवा त्यसले चाहिँ रिस्क क्रिएट गर्ने खालको हो भने अब पुनर्विचार गर्नुपर्छ ठुला संस्थाको हकमा। साना संस्थाको हकमा चाहिँ त्यो खालको मर्जरमा जानुभयो भने त्यसले इफिसियन्सी नै क्रिएट गर्छ। अब यो चाहिँ अघि मैले भने जस्तै गरेर एउटा क्यापेसिटीको कुरा गरिरहेको छु, अर्को रिस्क बेरिङ होला, अर्को तेस्रो भनेको चाहिँ तपाईँको एफिसियन्सी नै बढ्छ नि त। एफिसियन्सी किन बढ्छ भने तपाईँको सिस्टम तपाईँले एउटै हायर गर्नुहुन्छ, तपाईँसँग मान्छे त त्यो फिक्स कस्टवाला कुराहरू त सबै त्यही नै हुन्छ। भनेपछि जति तपाईँको बिजनेस साइज ठुलो भयो, जति तपाईँको चाहिँ ओभरअल साइज ठुलो भयो, तपाईँको चाहिँ अपरेटिङ कस्ट त कम भएर जान्छ नि त। अनि अमाउन्टमा ठुलो होला तर पर्सेन्टेज टोटल कस्टको सेयरमा त कम भएर जान्छ। भनेपछि अपरेसनल एफिसियन्सी तपाईँले बढाउनु भयो भने के हुन्छ भने तपाईँको कर्जाको पनि ब्याजदर कम हुनसक्छ। किन तपाईँले कर्जाको ब्याजदर तय गर्ने बेलामा त तपाईँले के के हेर्नुहुन्छ भन्दा आफ्नो कस्ट त हेर्नु पऱ्यो नि त। मेरो चाहिँ डिपोजिटरको कस्ट, मेरो आफ्नो अपरेसनल कस्ट, यी सबै कस्टहरू हेरेर अनि मैले इन्ट्रेस्ट रेट त फिक्स गरेर हुन्छु। भनेपछि जति म एफिसियन्ट बन्न सकेँ उति फाइनेन्सियल सेक्टरको लागि चाहिँ राम्रो हो। अनि त्यो हिसाबमा संस्था ठुलो भए होइन, अनि त्यसमा चाहिँ इकोनोमिज अफ स्केलले काम गर्ने अवस्था आयो, अपरेटिङ कस्ट कम हुने अवस्था आयो होइन, अनि उनीहरूको लेन्डिङ क्यापासिटी ठुलो भयो र उनीहरू चाहिँ आफू स्ट्रङ कर्पोरेट गभर्नेन्स राम्रोसँग मेन्टेन गरेर काम गर्ने अवस्था आयो भने त त्यसले इन्टायर फाइनेन्सियल सेक्टरको स्टेबिलिटीमा सिग्निफिकेन्टली कन्ट्रिब्युट गर्न सक्छ होइन। अब यसमा यो भनिराख्दाखेरि चाहिँ एउटा कुरा चाहिँ के याद गर्नुपर्छ भने संस्था अब बिग्रिन लाग्यो भनेर बिग्रिन लागेको संस्थालाई मर्ज गराएर ठुलो बनायौँ भने चाहिँ फेरि त्यसले चाहिँ कहिलेकाहीँ के गर्न सक्छ भने फाइदाभन्दा बेफाइदा पनि आउन सक्छ, आउन चाहिँ सक्छ।
म ठ्याक्कै म आफैलाई पनि सरले बताइरहँदाखेरि अलिकति क्युरियोसिटी लागिरहेको थियो, सोचिरहेको थिएँ मैले चाहिँ अब कस्तो हामीले त सुनिरहेको हुन्छौँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यो ब्याङ्क वित्तीय संस्थालाई चाहिँ ल अब मर्जरमा जाऊ भनेर निर्देशन पनि दिइरहेको हामीले त्यो सुन्छौँ, हेर्छौँ, त्यो नोटिसहरू हेरिरहेको हुन्छौँ।
हजुर, हो, हजुर, हजुर, हो, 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 हो।
अब कस्तो चाहिँ अवस्थामा चाहिँ कुन कुन कुराहरूलाई सरसर्ती चाहिँ ठ्याक्कै मेन मेन फ्याक्टर्सहरू कुन कुन कुरालाई हेरेर चाहिँ नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क वित्तीय संस्थालाई ल अब चाहिँ मर्जरमा जाऊ भनेर भन्ने अवस्था चाहिँ कति बेला आउँछ सर?
जस्तो आजसम्मको हाम्रो प्र्याक्टिस चाहिँ के भने फोर्स तरिकाले कुनै पनि ब्याङ्क वित्तीय संस्थालाई मर्जरमा जाऊ भनेर हामीले भन्दैनौँ होइन, हामीले त्यो कुरा भन्दैनौँ। त्यो चाहिँ उहाँहरू अपरेट गर्न सक्ने अवस्था, उहाँहरू चाहिँ फाइनेन्सियल त्यो साउन्ड हुने गरी अपरेट गर्ने बेलासम्म उहाँहरूको आफ्नो डिस्क्रिप्सन हो, काम गर्नुहुन्छ, उहाँहरूले गर्न पाउनु पनि हुन्छ।
अब के भने कन्टिन्युस तरिकाले तपाईँको क्यापिटल इरोड भइरहेछ होइन, एनपिएल बढाए बढै छ, त्यसपछि लिक्विड एसेट्समा पनि इस्युहरू सुरु हुन थाल्यो भने फाइनेन्सियल साउन्डनेसको हिसाबबाट हेर्दाखेरि चाहिँ त्यो ब्याङ्कमा समस्या आयो भने फाइनेन्सियल सिस्टममा समस्या हुन्छ भन्ने लाग्यो भने त त्यो संस्थालाई हामीले के गर्नु पऱ्यो, रिकभरी प्रोसेसमा लिएर जानु पऱ्यो। त्यो रिकभरी प्रोसेसमा लाने भनेको चाहिँ विभिन्न खालको प्रोसेसहरू हुनसक्छ। कहिलेकाहीँ हामीले कि जस्तै अब हाम्रो चाहिँ पिसिए बाइलज भन्छौँ, प्रम्प्ट करेक्टिभ एक्सन्स भन्छौँ, जस अन्तर्गत डिपोजिटमा क्याप लाउँछौँ, लेन्डिङमा क्याप लाउँछौँ, अनि फर्दर बिजनेस नगर्नेछौँ, शाखा एक्सपान्सन गर्न रोक्छौँ, अनि एकदमै एक्सट्रिम केसेसमा चाहिँ हामी म्यानेजमेन्ट टेकओभर पनि गर्छौँ नि त होइन, त्योसम्म हामी गर्छौँ।
एकदम एकदम हो, सर्टेन टाइम पिरियडको लागि टेक ओभर गरिरहेको हुन्छ नेपाल राष्ट्र ब्याङ्कले।
त्यो भनेको चाहिँ त्यो पनि गर्छौँ, त्यसै पनि काम गर्छौँ।
एकदम।
अब कुरा के भने त्यो अवस्था सबै आउनुभन्दा तपाईँको चाहिँ अब अलि अवस्था समस्या छ भने हामीले त्यो उहाँलाई प्रेसक्राइब मात्रै हो, त्यो हामीको फोर्स तरिकाले मर्जमा जानु, मर्ज गर्नुहोस् भनेर भन्ने होइन कि तपाईँको संस्थालाई अहिलेको अवस्थामा रन गर्न गाह्रो छ, तपाईँ अलि राम्रो ठुलो खालको संस्थामा चाहिँ गएर यदि तपाईँ चाहिँ मर्जरको काम गर्नुभयो भने तपाईँहरूलाई पनि फाइदा हुन्छ, सिस्टमलाई पनि इजी हुन्छ भन्ने हिसाबले इन्करेज गर्ने काम गर्ने हो। तर त्यो राष्ट्र ब्याङ्कको नीतिगत हिसाबमा चाहिँ हामीले कसैलाई, कुनै पनि संस्थालाई तपाईँ चाहिँ फोर्सफुल तरिकाले मर्जर गरेर आउनुहोस् भनेर भन्ने काम चाहिँ गर्दैन।
त्यो नोटिसहरूमा चाहिँ सुझाव दिएको हुन्छ राष्ट्र ब्याङ्कले, त्यसरी बुझ्नु पर्यो।
हुन्छ हो, तपाईँले गर्नुभयो भने तपाईँले यो यसरी तपाईँले यो गर्नु उपयुक्त हो भन्ने हिसाबमा कुराकानी गर्छौँ। अनि कहिलेकाहीँ कस्तो पनि हुन्छ भने तपाईँले त्यो गरेर आउनुभयो भने तपाईँको फाइनेन्सियल सुधार हुनसक्छ, त्यो बेलामा तपाईँलाई हामीले इन्करेज गर्छौँ भनेर हामीले भने हुन सक्छौँ होइन। तर त्यो भनेको चाहिँ यो संस्थासँग यसरी मर्जमा जानुहोस् भनेर जुन डाइरेक्ट गर्ने हुन्छ त्यो काम चाहिँ राष्ट्र ब्याङ्कले गर्दैन।
हुन्छ, अब हामी लगभग अन्त्य अन्त्यतिर पनि छौँ। अब अहिले त हरेक भागमा हामी जुन कुनै पनि विषयमा हामी छलफल गरिरहेछौँ, भलाकुसारी गरिरहेछौँ। डिजिटल एज छ, डिजिटल एजमा आएका रिस्क फ्याक्टरहरूको बारेमा पनि हामी जोडिरहेछौँ। अब यो वित्तीय स्थायित्वमा पनि नि सर, अब डिजिटल ब्याङ्किङको विस्तारसँगै देखा परेका विभिन्न किसिमका साइबर जोखिमहरू लगायतका डिजिटल जोखिमहरूको कुरा गर्दाखेरि चाहिँ त्यसका चुनौतीहरू के के छन् र त्यसको निराकरण र नियामन चाहिँ वित्तीय स्थायित्व हेरिरहँदाखेरि कसरी हुने गरेको छ सर?
यो चाहिँ बहुत अप्ठ्यारो छ है, अप्ठ्यारो क्वेसन हो। किनभने अब यो डिजिटल एजमा ब्याङ्किङ कारोबारहरू अहिले पछिल्लो समय चाहिँ यो डिजिटल माध्यमबाट एकदमै ठुलो पोर्सनमा हुन थालिसकेको छ होइन। यहाँलाई खालि मैले एउटा मात्रै केस जस्तो सेयर पनि गर्न चाहन्छु। 2023 को मार्चमा चाहिँ सिलिकन भ्याली ब्याङ्क युएसको चाहिँ त्यो चाहिँ डुब्यो होइन।
हो।
त्यो डुब्नमा 2 दिनभित्रमा डुब्यो भन्ने भनिन्छ कि त्यसमा चाहिँ ब्याङ्क रन भयो, ब्याङ्क रन भएर डुब्यो। ब्याङ्क रन भनेको चाहिँ अघि मैले ठ्याक्कै ब्याङ्क रन शब्द प्रयोग गरेको छैन, त्यो भनेको चाहिँ यदि डिपोजिटर्सहरू चाहिँ मेरो पैसा सुरक्षित छैन भन्ने लागेर ब्याङ्कमा लाइन लागेर यदि पैसा विथड्रल गर्न गयो भने त त्यो त ब्याङ्क रन हो होइन।
विथड्र एकदम।
त्यो अवस्थामा अघि मैले भने जस्तो के हुन्छ, ब्याङ्कसँग त सबै डिपोजिटको पैसा त उसँग होल्ड गरेर राखेको हुँदैन, उसले सर्टन पैसा मात्रै आफूसँग राखेको हुन्छ। अनि उसले त्यो पैसाबाट उसले चाहिँ त्यो डिपोजिट रिटर्न त गर्छ, बाँकी त उसले गर्न सक्दैन। नसकेपछि अनि के हुन्छ, एउटालाई उसले पेब्याक गर्नु नगर्ने बित्तिकै त मेरो त पैसा पेब्याक भएन भन्ने हुन्छ। अनि झन् बढी मान्छे चाहिँ ब्याङ्कमा लाइन बस्ने अवस्था आउँछ। अनि अब त्यो चाहिँ हिजोको अवस्थासम्म के थियो भन्दाखेरि अब के अरे मान्छे ब्याङ्कमा गएर लाइन बस्नु पर्थ्यो नि त। अब आज चाहिँ तपाईँ डिजिटल युगमा के हुन्छ भन्दा तपाईँले त्यो लाइन बस्नु पर्दैन। अब ब्याङ्क रन चाहिँ डिजिटल मोबाइल मोडमा हुने भयो अब त होइन।
तुरुन्तै निकाल्न, विथड्रल गर्ने।
भनेपछि त ब्याङ्क चाहिँ होइन, ब्याङ्कमा मान्छे आएको छैन, तर के भइसक्यो भन्दाखेरि तपाईँको अनलाइनबाट तपाईँको डिपोजिट ट्रान्सफर गरिसक्नुभयो।
एकदम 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 एकदम।
भनेपछि अब तपाईँ यो खालको फाइनेन्सियल स्टेबिलिटीमा लिक्विडिटी मेन्टेन गर्ने ठ्याक्कै यो सिलिकन भ्याली ब्याङ्कमा चाहिँ यो खालको अवस्था आयो भने चाहिँ टेक्नोलोजीको कारणले गर्दाखेरि के भने लिक्विडिटी चाहिँ स्ट्रेस परेर त्यो ब्याङ्क चाहिँ फेलर भयो भनेर भनिन्छ कि मेजर रूपमा होइन। अनि त्यसले गर्दा के भने अब डिजिटल एजमा चाहिँ अब जति खालको डिजिटल ट्रान्जेक्सन, जति खालको यो डिजिटाइज गर्दै जान्छौँ त्यो खालका रिस्कहरू पनि सँगसँगै बढ्दै जान्छन्। अनि त्यसपछि दोस्रो कुरा भनेको चाहिँ यो अब फ्रडुलेन्स लगायतका अरू खालको एक्टिभिटी अनि हाम्रो साइबर सेक्युरिटीका कुराहरू, यी कुराहरू हामी कसरी कन्सर्न, कसरी एड्रेस गर्छौँ। अब यो चाहिँ जमाना डिजिटल एज छ, अनि अब आर्टिफिसियल इन्टेलिजेन्सको कुराकानी गर्छौँ। अब कस्तो आइसकेको सिस्टम भन्दाखेरि तपाईँले डिपोजिट खोल्नको लागि पनि मान्छे चाहिन्न, तपाईँले होइन तपाईँको चाहिँ त्यो एआईले तपाईँको सबै कुराहरू काम गरिदिन्छ,
अहिले नयाँ सिस्टममा त हामीले प्रयोग गर्न पाएको छैनौँ, तर हामी सुनिरहेछौँ क्या इन्टरनेटमा। तपाईँ यदि आइफोन युजर हुनुहुन्छ भने तपाईँले दुईवटा आइफोनलाई नजिकै लगेर बम्प गर्नुभयो भने तपाईँको ट्रान्ज्याक्सन भइसक्यो, तपाईँले आफ्नो अकाउन्ट लगइन नै गर्नु परेन।
ट्रान्सफर भइसकेको हुन्छ। हो, एकदमै हो, नियर फिल्ड कम्युनिकेसन भन्छौँ हामीले त्यसलाई होइन, एनएफसी भन्छौँ।
एकदम एकदम एकदम, हजुर हजुर।
अब यो कुराहरू चाहिँ कस्तो भन्दाखेरि अब यो टेक्नोलोजीमा तपाईँको त्यो स्ट्यान्डर्डहरू हामीसँग विकास गर्न सकेनौँ होइन, हामी चाहिँ त्यो ट्रान्जेक्सनहरूमा चाहिँ त्यो भेरिफिकेसनको कुराहरू राखेनौँ, अथेन्टिफिकेसनको कुराहरू राखेनौँ, यस्ता अथवा यो चाहिँ कमजोर हुन थाल्यो होइन भनेदेखि त तपाईँको यो सिस्टममा रिस्क त लिएर आउँछ नि त। त्यसले गर्दा जति हामी चाहिँ यो डिजिटल यो मोडमा हामी एक्सपोज हुन्छौँ त्यति नै हाम्रो यो सेक्युरिटी, साइबर सेक्युरिटीको कुराहरू, स्ट्यान्डर्ड बनाउने कुराहरू र सिस्टम स्ट्रेन्थन गर्ने कुराहरूमा चाहिँ मिहिनेत गर्नुपर्छ, नत्र भने यसले चाहिँ पक्का पनि थ्रेट लिएर आउने सम्भावना चाहिँ छ।
एकदम एकदम। अब यो त डिजिटल थ्रेटहरूका कुरा भयो, इस्युजहरूका कुरा भयो।
भयो हो।
अब समग्र अर्थतन्त्रलाई हेर्दाखेरि र विशेष गरी सरले यति लामो समय काम गर्नुभएको छ, योगदान दिनुभएको छ, नेपाल राष्ट्र ब्याङ्कमै बसेर यो क्षेत्रलाई नै हेरिरहनु भएको कारणले गर्दाखेरि हजुरकै अनुभवले पनि अहिले चाहिँ यो हाम्रो समग्र अर्थतन्त्रलाई हेर्दाखेरि वित्तीय स्थायित्व कायम राखिराख्नको लागि हामीलाई सबैभन्दा ठुलो चुनौती चाहिँ के छ सर, र ती चुनौतीका सम्भावित कारकहरू चाहिँ के के हुनसक्छ र त्यसको लागि त्यो अवस्था आउन नदिनको लागि चाहिँ हामी के कस्तो तयारीहरू गर्छौँ सर?
मैले चाहिँ ठ्याक्कै यहाँको प्रश्नको अर्को हिसाबले हेर्दाखेरि चाहिँ के देख्छु भन्दाखेरि अब आजको अवस्थामा फाइनेन्सियल स्टेबिलिटी सँग सम्बन्धित त्यस्तो रिस्क, त्यस्तो इस्युहरू सिरियस देख्दिनँ मैले चाहिँ आजको अवस्थामा होइन। किनभने अघि पनि मैले भने इन्डिकेटर्सहरू चाहिँ त्यस्तो खालको समस्या हामीले वरि गर्नुपर्ने खालको इन्डिकेटर्सहरू हामीसँग छैन।
चुनौती, च्यालेन्जेसहरू छ।
तर जुन त्यो इन्डिकेटर्सहरू चेन्ज भएको छन् पछिल्लो 3-4 वर्षदेखि, त्यसले चाहिँ हामीलाई केही हदसम्म वरि गर्नुपर्ने अवस्था चाहिँ पक्कै छ। तर वरि गर्दै गर्दाखेरि एउटा पाटो चाहिँ के हो जस्तो लाग्छ भन्दाखेरि हामीले हाम्रो यो फाइनेन्सियल सेक्टर स्टेबल बनाउनको लागि पछिल्लो 2-3 वर्षदेखि राष्ट्र ब्याङ्कले मेहनत चाहिँ आफ्नै हिसाबले गरिरहेछ होइन। मेहनत गर्ने भनेको चाहिँ कस्तो खालको मेहनत हो भन्दा एउटा यो फाइनेन्सियल यो चाहिँ ब्याङ्कहरूले प्रवाह गर्ने कर्जा चाहिँ सही ठाउँमा प्रयोग होस् होइन, यसको चाहिँ मिसयुज नहोस् भन्ने खालको पार्टमा जति पनि हामी काम गरिरहेछौँ त्यो पनि फाइनेन्सियल स्टेबिलिटी एन्स्योर गर्नको लागि गरिएको प्रयास हो। जस्तै अब भनौँ न हामीले युज गर्ने, हामीले सुन्ने गरेको एउटा टर्म छ, एकदमै धेरै सुन्छौँ, एभरग्रिनिङ भन्ने, यहाँले सुन्नुभयो होला। त्यो भनेको चाहिँ कस्तो हो भन्दा मैले ब्याङ्कबाट बरो गरेर अनि मेरो पुरानो लोनको चाहिँ बक्यौता तिर्ने भनेपछि त अब त्यो चाहिँ फेरि सबैलाई फाइदा भयो नि त।
एकदमै
सबैलाई किन फाइदा भयो भन्दाखेरि ब्याङ्कलाई पनि नयाँ लोन पनि गयो अनि इन्कम पनि भयो, किन पुरानो लोनको इन्कम पनि भयो, यतापट्टिको नयाँ लोन पनि भयो, ग्रोथ पनि, क्रेडिटको ग्रोथ पनि भयो, इन्कम पनि भइरहेछ, ऋणलाई पनि आनन्द, मलाई केही प्रब्लम भएको छैन, किनभने त्यो भनेको त मैले तिर्नुपर्छ तिर्नु परेन भनेपछि त त्यो हेर्दाखेरि त सबजना मान्छेलाई चाहिँ त्यसले बेनिफिट गरिरहेछ नि त होइन।
ऋणीलाई पनि एक हिसाबले राहत भयो, राहत भयो। एकदम एकदम एकदम।
तर त्यो गर्दाखेरि प्रब्लम के भएको छ भन्दाखेरि ब्याङ्कले दिएको पैसाले जुन कमाएर तिर्नुपर्ने त्यो त तिरेन भनेपछि त्यसले चाहिँ इम्प्लोइमेन्ट क्रिएसन काम गरेन होइन, इम्प्लोइमेन्ट क्रिएसन भएन, त्यसले बिजनेस ग्रो गरेन, त्यसले जिडिपीलाई कन्ट्रिब्युट गर्दैन, भनेपछि इकोनोमीलाई ग्रो गर्न त काम गरेको छैन।
प्रोडक्टिभिटी जिरो भयो। एकदम एकदम। गरेन गरेन।
भनेपछि अब तपाईँले त्यो गर्ने अहिलेको प्रोसेस कहिलेसम्म चल्छ त? अब तपाईँको लोन चाहिँ होइन अब 10 लाखबाट 20 लाख, 30 लाख, 50 लाख असीमित कालसम्म चाहिँ तपाईँको त्यो पैसा थपेको थपै गरेर त त्यसलाई चाहिँ क्लिन त गरेर राख्न सकिँदैन। भनेपछि कुनै एउटा स्टेजमा आएपछि त्यो त ब्रस्ट गर्नेवाला थियो नि त। भनेपछि त्यो ब्रस्ट गर्न सक्थ्यो भनेर हामीले के भन्यौँ भन्दाखेरि गएको 3 वर्षदेखि अब अहिले हामीसँग यो वर्किङ क्यापिटल गाइडलाइन्स जारी गऱ्यौँ, जसले के गर्यो भने सर्ट टर्म नेचरको बरोइङ गर्दाखेरि तपाईँले चाहिँ के गर्नु पऱ्यो भन्दा आफ्नो बिजनेस भोल्युम, आफ्नो चाहिँ तपाईँको चाहिँ बिजनेसको चाहिँ क्यास साइकल, कन्भर्सन साइकल, यी सबैको बेसिसमा मात्रै लिनुहोस् है, त्योभन्दा बढ्ता
एउटा लायबिलिटी क्रिएट गर्नु पर्यो ऋणी आफै स्वयंले पनि।
विचार गरेर गर्नुहोस् है, त्यो चाहिँ त्यतिकै अनलिमिटेड नगर्नुहोस् भन्ने खालको व्यवस्था हामीले गऱ्यौँ। त्यो गरेपछि के भयो भन्दाखेरि बजारमा चाहिँ अब लोनको प्रवाहमा के भयो, सही ठाउँमा जाने खालको लाइनमा हामीले प्रमोट गरिरहेछौँ नि त। आफै कमाएर ब्याज तिर्छ उसले, ब्याज तिर्यो भनेदेखि त्यसले चाहिँ सिस्टम त सधैँ स्ट्रङ भएर बस्यो नि त। भनेपछि हामीले त्यो रिस्कियर हुने खालको जुन त्यो सिस्टम हुन सक्ने खालका बाटा थिए त्यसलाई हामी आफ्नै हाम्रो हिसाबले क्रमशः घटाउँदै पनि गइरहेछौँ। यो हिसाबमा चाहिँ मैले के देख्छु भने इमिडिएट रूपमा यो फाइनेन्सियल स्टेबिलिटीको लागि त्यति धेरै ठ्याक्कै त्यो पोलिसीगत हिसाबमा चाहिँ हामी काम गरिरहेछौँ। एउटा च्यालेन्ज चाहिँ अघि मैले भने जस्तै गरेर एनपिएल एकदमै हाई भएको छ। अब एनपिएलको रिकभरी प्रोसेस राम्रो भएन होइन, ब्याङ्कहरूले चाहिँ अब यो एनपिएल म्यानेज गर्न सक्ने अवस्था भएन, यो बढ्दै गयो भने चाहिँ क्यापिटल फर्दर इरोड गर्छ। क्यापिटल फर्दर इरोड गरिसकेपछि अनि त्यो कन्फिडेन्समा चाहिँ इस्यु हुनसक्छ। त्यसले गर्दा यो एनपिएलको म्यानेजमेन्ट गर्ने सम्बन्धी जुन हामी काम गरिरहेछौँ, ब्याङ्कहरूले प्लान गर्छन्, जुन एग्रेसिभ तरिकाले अहिले त्यो रिकभरीमा बढ्ता फोकस छन्, मलाई लाग्छ यी कुराहरूले चाहिँ फाइनेन्सियल सेक्टरलाई अझै स्टेबल बनाउनमा चाहिँ सहयोग गर्छ जस्तो लाग्छ। यसमा मैले अझै अब अर्को एउटा कुरा चाहिँ लास्टमा पुग्ला होला भन्ने हिसाबले एउटा एड गर्न खोजिरहेको छु। यो चाहिँ कस्तो भने के भने एड गरिरहेको छु भने यो नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ ऐनले नै दिएको तिनवटा दायित्व हो नि त होइन।
हुन्छ हुन्छ, हजुर
एउटा चाहिँ हाम्रो प्राइस स्टेबिलिटी, अर्को भनेको एक्सटर्नल सेक्टर स्टेबिलिटी, अर्को भन्छ फाइनेन्स सेक्टर स्टेबिलिटी हो। त्यसले गर्दाखेरि राष्ट्र ब्याङ्कले गर्ने सबै कामहरू चाहिँ होइन यो तिनवटा कुराभन्दा बाहिर त हुन्नन्। भनेपछि हामीले चाहिँ फाइनेन्स सेक्टर स्टेबिलिटी मेन्टेन हुनुपर्छ इकोनोमीमा भनेर यो लिगल म्यान्डेट पुरा गर्न पनि हाम्रो सम्पूर्ण एफर्ट चाहिँ योतिर चाहिँ गएको हुन्छ।
हुन्छ। अब अझै हामीसँग थोरै समय छ, थोरै समयमा सरले छोटकरीमा हामीलाई बुझाइदिनु होला। अब धेरै कुराहरू त आइसकेका छन्, अब यो उपयोगी नै भइरहेको छ यो पडकास्ट जतिले पनि सुनिरहनु भएको छ। अर्थतन्त्रसँग चासो राख्ने सम्बन्धित व्यक्ति, ब्याङ्क वित्तीय क्षेत्रका व्यक्तित्वहरू र अर्थशास्त्र पढिरहेका विद्यार्थीहरूलाई पनि धेरै सहज भयो होला, सरल भाषामा सरले बुझाइदिनु भएको छ। अब सरको दृष्टिकोणमा चाहिँ वित्तीय स्थायित्व, यो वित्तीय क्षेत्रको स्थायित्वका च्यालेन्जेसहरू भन्नुभयो, रिस्कहरू भन्नुभयो, त्यसलाई रिकभर गर्ने कसरी, त्यो कुराहरू पनि बुझाइदिनु भयो। अब यो स्थायित्व बनाइराख्नलाई चाहिँ सबैभन्दा महत्त्वपूर्ण आवश्यक परेको अहिलेको अवस्थाको सुधारको खाँचो चाहिँ के देख्नु भएको छ सरले अनुभवको आधारमा? अब छोटकरीमा त्यो बताइदिनु होला, जाँदा जाँदै ऱ्यापअप पनि गर्छौँ र अन्त्यमा चाहिँ हामीले सुरु हुन त अब समग्र अर्थतन्त्रको इकोनोमिक स्टेबिलिटी र यो फाइनेन्सियल स्टेबिलिटी चाहिँ इन्टरकनेक्टेड छ, इन्टरलिङ्क छ भनेर भनिदिनु भएको छ। त्यसले पनि यसको महत्त्वलाई त बुझाइसकेको छ होला। सामान्य मान्छेले चाहिँ यसको महत्त्वलाई बुझाउने खालको एउटा सन्देश छोटकरीमा जाँदा जाँदै सरले यो दुईवटा कुरालाई ऱ्यापअप गरिदिनु भयो भने आजको समय सकिन्छ।
ठ्याक्कै अब हाम्रो यहाँको फाइनेन्सियल स्टेबिलिटी मेन्टेन गर्ने विषयमा मलाई लागेको पछिल्लो हाम्रो अनुभवहरूले चाहिँ के लागिरहेछ भन्दाखेरि ब्याङ्कको जुन लोनहरू छ, एसेट्सहरू चाहिँ प्रोडक्टिभ तरिकाले युटिलाइज हुन सक्ने अवस्था आयो भने त्यसले सबै सिस्टमलाई सहयोग गर्छ। त्यसले गर्दा सबभन्दा पहिलो कुरा चाहिँ यो बरोवरदेखि लिएर होइन हाम्रो ब्याङ्कदेखि हामी सबैमा यो फाइनेन्सियल डिसिप्लिनवाला जुन पार्ट छ त्यो कुरामा अलिक बढ्ता हामी चासो हुनुपर्छ जस्तो लाग्छ। हिजोसम्म अथवा 2 वर्ष 3 वर्ष अगाडिसम्म चाहिँ हाम्रो ब्याङ्किङमा हामी के हेर्थ्यौँ भने त्यसको कोलाट्रल राम्रो छ भने लोन दिनुपर्छ भन्ने खालको लाइनको हाम्रो बुझाइ थियो। अनि त्यो बुझाइको बेस के थियो भने यदि उसले तिरेन भने त्यसको म कोलाट्रल चाहिँ लिइहाल्छु नि, त्यहाँबाट म उठाउँछु भन्ने खालको थियो। अब पछिल्लो 3 वर्षले के देखायो हामीलाई, ब्याङ्किङ सेक्टरमा के सिकायो भन्दाखेरि कोलाट्रल हेरेर लोन दिँदाखेरि त सहज हुँदैन रहेछ, किनभने तपाईँले उठाउन खोज्दा पनि बिक्री हुँदैन रहेछ अथवा प्राइस भनेको पाइँदैन रहेछ। त्यसले गर्दा रिकभरीमा त स्ट्रेस हुन्छ भन्ने कुरा चाहिँ पछिल्लो 3 वर्षमा हाम्रो ब्याङ्किङ सेक्टरमा त्यो पार्ट सिकाइरहेछ। भनेपछि अब ब्याङ्किङ सेक्टरले चाहिँ लेन्डिङ गर्दाखेरि यसलाई चाहिँ ठ्याक्कै कोलाट्रल होइन कि त्यो मान्छेको प्रोजेक्ट हेरेर र उसको चाहिँ क्यास फ्लोको चाहिँ प्रोजेक्सनको बेसिसमा उसको प्लानको आधारमा यदि हामी फन्डिङ गर्ने खालको सिस्टम अलिकति स्ट्रङ बनायौँ भने त्यसले के गर्छ भन्दा बरोवरले पनि निडी बरोवरले पैसा पाउँछ अनि त्यो अनुसार उसले सही ठाउँमा प्रयोग गर्छ अनि लेन्डिङ पनि के हुन्छ त्यो चाहिँ यो एसेट क्वालिटी डिटोरेट हुनबाट बच्न सक्ने चान्सेस छ यो ब्याङ्कको पार्टमा होइन। त्यस्तै गरेर बरोवरको पार्टमा पनि के हुन्छ भन्दाखेरि अब चाहिँ प्लान राम्रो गरेर वर्कआउट गरेर राम्रोसँग चाहिँ उसले हेरेर यदि प्रपोज गरेको प्रपोजल चाहिँ एक्सेप्ट भएको छ भनेदेखि चाहिँ उसले पक्का पक्का पनि त्यसलाई के गर्छ, बिजनेसमा उतार्छ, कमाउँछ, तिर्छ भने त्यसले ओभरअल फाइनेन्स सिस्टममा सपोर्टै गर्ने काम गर्छ। भनेपछि अबको हाम्रो चाहिँ के भने एउटा यो प्रयोजन सही प्रयोजनमा खर्च गर्ने बानी होइन, अनि आफ्नो आवश्यकता अनुसार चाहिँ बरो गर्न सक्ने ट्रेन्ड पनि यो अहिले चाहिँ इन्ट्रेस्ट रेट लो छ पैसा उठाऊँ भन्ने खालको लाइनको होइन कि मलाई चाहिएको छ उठाउनुपर्छ भन्ने खालको लाइनको, मसँग सम्पत्ति जति पनि छ सम्पत्ति भएपछि मैले लोन पाउनुपर्छ भन्ने होइन कि मलाई बिजनेस गर्न अथवा मलाई यो प्रयोजनको लागि चाहिँ काम गर्नलाई लोन चाहियो भनेर जाने खालको सिस्टम। यदि यो खालको हाम्रो ह्याबिट, यो खालको सिस्टम हामीले सुधार गर्ने हो भने चाहिँ मलाई लाग्छ हाम्रो फाइनेन्सियल स्टेबिलिटी चाहिँ अझै स्ट्रेन्थेन भएर अझै स्ट्रङ भएर जान्छ। ब्याङ्कहरूको चाहिँ फाइनेन्सियल साउन्डनेस अझै राम्रो हुन्छ, उनीहरूको एसेट क्वालिटी चाहिँ डिटोरिएट भएन भनेदेखि त त्यति भयो भने हाम्रो ब्याङ्कहरू त आफै सबल देखि नै हाल्छन्। देखिने बित्तिकै त्यसले इन्टायर फाइनेन्सियल सिस्टममा सहयोग पनि गर्छ। एउटा पाटो त्यो छ भने अब चेन्ज कन्टेक्स्टमा डिजिटल लगायतका अरू कुराहरूलाई एड्रेस गर्ने गरी चाहिँ इन्फ्रास्ट्रक्चरमा पनि त्यतिकै लगानी गर्नुपर्छ जस्तो लाग्छ। त्यो लगानी गरेर सेफ एन्ड साउन्ड यो फाइनेन्सियल सिस्टम बनाउनको लागि चाहिँ सबैको आफ्नो लेभलबाट खेल्नुपर्ने भूमिका खेल्न सक्यो भने अनि त्यसले राम्रो गर्छ भन्ने जस्तो लाग्छ। अब यहाँको सेकेन्ड क्वेसनमा चाहिँ सर्वसाधारण हामी सबैजनाले याद गर्नुपर्ने कुरा चाहिँ के हो भने ब्याङ्किङ कारोबार गर्दा होइन, अब लोन लिन जाँदाखेरि अथवा अरू किसिमको कुनै पनि ब्याङ्किङ फाइनेन्सियल ट्रान्ज्याक्सन गर्दाखेरि चाहिँ अलिकति अवेर चाहिँ हुने गर्नुपर्छ। त्यो संस्थाको अवस्था के छ, संस्थामा कस्ता खालका इस्युहरू छन्, ब्याङ्क मात्रै होइन अरू वित्तीय संस्थाहरूकै कुरा गर्दा पनि हामीले कमसेकम त्यो पर्फर्मेन्स के हुन्छ, कसरी काम गरिरहेछ भन्ने खालको कुरा अलिकति अवेर हुने कुरा, अवेर हुन सकियो भने चाहिँ त्यसले के गर्छ भने आफ्नो रिस्क चाहिँ घटाउँछ। एउटा पार्ट त्यो हुन्छ भने अर्को भनेको चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट भन्छौँ हामीले। तपाईँ सबै अन्डा एउटै बास्केटमा नराख्नुहोस् भन्छौँ नि त होइन। त्यसले गर्दाखेरि तपाईँले के गर्नु पर्ने, आफूसँग भएको इन्कम वेल्थ चाहिँ विभिन्न सेक्टरमा डिस्ट्रिब्युट गर्नुभयो भने रिस्क मिनिमाइज गर्न सकिन्छ।
एकदम एकदम।
त्यो अवस्था अनुसार चाहिँ वित्तीय सेवा आफ्नो आवश्यकता अनुसारको वित्तीय सेवा छनौट गर्नु पर्यो, आफूलाई चाहिएको लेभलको वित्तीय चाहिँ त्यो स्रोत प्रयोग गर्नु पर्यो होइन। अनि मैले तिर्न सक्छु, मेरो प्लान ठिक छ भन्ने कुरामा आफू एस्योर्ड हुनु पर्यो। अनि यो हिसाबले यदि काम गऱ्यौँ भने मलाई लाग्छ ओभरअल ब्याङ्किङ सेक्टर, फाइनेन्सियल सेक्टरमा चाहिँ यसले पक्का पनि स्टेबिलिटीमा पोजिटिभली कन्ट्रिब्युट गर्न सक्छ होला जस्तो लाग्छ।
एकदमै हामी आफैले पनि सरले भनिरहनु भएको कुरालाई थोरै ध्यान दियौँ भने चाहिँ अब वित्तीय साक्षरताकै लागि जनचेतनामूलक कार्यक्रमहरू नेपाल राष्ट्र बैंक स्वयं आफैले पनि कति धेरै गरिरहेछ।
हो,
यो पडकास्ट भलाकुसारी नै हामी चलाइरहेछौँ। अब थोरै मात्रै भए पनि तपाईँले आर्थिक सचेतना, वित्तीय जानकारी राख्नुभयो भने हामी आम सर्वसाधारणलाई त्यसले प्लस पोइन्ट त हुने नै भयो।
गर्छ।
अर्को चाहिँ हामीले वित्तीय अनुशासन पनि कायम राख्नु पर्यो। सरले भन्नुभएका कुराहरूलाई मनन गऱ्यौँ भने त्यसले कुनै न कुनै हिसाबमा चाहिँ हामीलाई आर्थिक उन्नतिको लागि सहयोगी नै हुन्छ, होइन सर?
हजुर हजुर हजुर
हस्, आजको लागि चाहिँ हाम्रो यो कार्यक्रमको समय सकिएको छ। यो भलाकुसारी आजको लागि यहीँ टुङ्ग्याउँ होला सर। हस्, यो समयको लागि धेरै धेरै धन्यवाद sir. Thank you so much.
हजुर, हस् हस्, thank you. यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब यो फाइनेन्सियल स्टेबिलिटी भन्ने विषय अलिक टेक्निकल विषय हो, मैले अब कति बुझाउन सकेँ।
एकदम।
यहाँलाई धेरै धेरै धन्यवाद बोलाउनु भएकोमा। हस्, thank you.
हस्।